Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 12 को एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले एनबी एक्जामिनेसनलाई हेरेर ग्रेड 12 को म्यानेजमेन्ट फ्याकल्टीको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले अहिले पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ लगारिदमको बारेमा चाहिँ पढेको थियौँ, त्यसको पास्ट क्वेसनहरू सल्भ गरेको थियौँ भने आजको सेसनमा चाहिँ हामी फङ्सन, लिमिट एन्ड कन्टिन्युटी चाहिँ पढ्न गइरहेको छौँ है। ल, यसको पास्ट क्वेसनहरू हामी सल्भ गर्छौँ है। र आजको सेसनमा चाहिँ हामी फङ्सन र लिमिटको पास्ट क्वेसनहरू सल्भ गर्छौँ। सुरु गरौँ हामी फङ्सन र लिमिटको पास्ट क्वेसनहरू। र पहिला सुरुमा चाहिँ हामी फङ्सनको हेर्छौँ। त्यस्तो धेरै छैन, फङ्सनको थोरै मात्रै छ है, दुई तिनवटा क्वेसन होला सायद। 2070, 2071 चाहिँ हो है। 2071 को सेट डी को क्वेसन नम्बर 5 को बी, 3 मार्क्सको क्वेसन सोधेको छ फङ्सनबाट। के भनेको छ? If f of x is equals to x minus 1 by x, so that f of a भनेको चाहिँ यो हुन्छ भनेर देखाउने रे। अब हामीलाई यहाँनिर एउटा एफ अफ एक्सको फर्ममा दिएको छ र हामीलाई निकाल्नु पर्ने चाहिँ के छ? एफ अफ ए अनि त्यस पछाडि f of minus 1 by a र तिनीहरूलाई हामीले कम्पेयर पनि गर्नु छ, तिनीहरू इक्वल छ भनेर देखाउनु पनि पर्नेछ। पहिला के गर्नु पर्यो त? एफ अफ ए निकाल्नु पर्यो। यसको लागि हियर दिएको कुरा हेर्दाखेरि चाहिँ x minus 1 by x छ एफ अफ एक्स भनेको। अब यसैको ठाउँमा हामीले एफ अफ ए गर्नु पर्यो भने के गर्नुपर्ने होला त? जुन जुन ठाउँमा यहाँनिर हेर्नुहोस् न, पहिला सुरुमै कसरी स्टार्ट भयो? एक्सको साटो स्टार्ट हुने बेलामा नै ए भएर स्टार्ट भयो, एक्सको साटो सिधै ए भएर स्टार्ट भयो भनेदेखि यहाँनिर के गर्नु पर्यो त? अब अरू एक्सको साटो पनि हामीले ए नै राख्दै जानु पर्यो है। ठिक छ, एफ अफ ए आयो। अब f of minus 1 by a भनेको के होला? यो भनेको चाहिँ के हुने भयो त? यहाँनिर यो पुरै एक्सको साटो के राखिदिएको छ? माइनस वान बाई ए राखेको छ भनेपछि हामीले एक्सको साटो माइनस वान बाई ए नै राख्नु पऱ्यो सबै ठाउँमा। One by a minus one by minus one by a है। ल, अब यसलाई इभ्यालुएट गरौँ त। Minus one by a is equals to one by, sorry, minus one by यो भनेको के हुन्छ? ए भनेको के हुन्छ? यो माइनस, यो माइनस, माइनस र माइनस गयो, प्लस भयो, अनि त्यस पछाडि ए मात्र आयो। यसलाई मैले मिलाएर लेखेँ भने के भन्न पाउँछु? वान बाई ए भन्न पाउँछु। यो भनेको केसँग इक्वल छ? एफ अफ एसँग इक्वल छ। प्रुभड, प्रुभड है, सकियो। ल, यो भइसके पछाडि हामी अब हाम्रो नेक्स्ट क्वेसनमा जाउँ, 2058 को क्वेसनमा। यहाँनिर के भनिरहेको छ त भन्दाखेरि, if fixed cost of 20 articles is 500 and variable cost for each article is, find the total cost function. Function. ल हेर्नुहोस् है, अब हामीले यहाँनिर के गर्नुपर्ने हो? कस्ट फङ्सन निकाल्नु पर्ने हो। र अर्को कुरा के पनि भन्दैछ, also find the total cost of 90 articles. अब यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले कोर्स पढ्ने बेलामा केही फर्मुलाहरू यताउता कच्याङ कुचुङ कुराहरू पढेको थियौँ, cost function, profit function, revenue function, variable cost, यो त्यो ती कुराहरू यहाँनिर पनि चाहिन्छ है। फङ्सनमा चाहिने हो खासमा, तर फङ्सनमा भन्दा पनि बढी चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ त्यो कुराहरू हेर्छौँ। जस अहिले पनि कहीँ कतै चाहिएको हुन्छ, त्यो कुरा बिर्सिनु चाहिँ भएन है। र त्यो कुरा बिर्सिसकेको हो भने चाहिँ एकचोटि फेरि कोर्सको भिडियो चाहिँ हेर्नु पर्यो, तल लिङ्क दिएको छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब के सोधेको छ हामीलाई? फाइन्ड the cost function भनेर भनेको छ। कस्ट फङ्सन निकाल्नको लागि फर्मुला के छ? Fixed cost plus variable cost हो।
आइहाल्छ एकछिनमा। त्यस पछाडि अर्को चाहिँ हामीलाई के भनेको छ? Find the cost of 90 articles। यो कुराहरू एकछिनमा हेरौँला, पहिला हामीलाई दिएको कुराहरू हेरौँ। गिभनमा के भनेको छ हामीलाई? Fixed cost of 20 articles is यति। Fixed cost of 20 articles भनेको के छ? 500। यहाँबाट हामीले के भन्न सकिन्छ? Fixed cost of one article भनेको के भन्न सकियो त? भनेको 500 डिभाइड बाई 20 कति रहेछ? एउटा आर्टिकलको 25 रहेछ। यदि हामीसँग, अब यो त ठिकै छ, ल यसलाई एकछिन छोडौँ। ल हेर्नुहोस् है, यहाँनिर के भनेको हो भन्दाखेरि 20वटा आर्टिकलसम्मको लागि चाहिँ के हुने भयो अरे त? फिक्स्ड कस्ट 500 नै हुने भयो। 20वटासम्म चाहिँ 500 नै मात्रै हुन्छ। र जब हामीले 21वटा अथवा 20भन्दा क्रस भएर माथि जान्छ नि है, क्रस भएर माथि जाने बित्तिकै के हुने भयो? हरेक आइटमको 40 रुपियाँ पर्न पुग्यो। यहाँनिर त्यही भनेको छ नि होइन। ल हेर्नुहोस् त, 20 आइटम्सको लागि 500 भनेको छ, अनि variable cost for each article is 40। अब त्यस पछाडि 20भन्दा माथि गयो भने चाहिँ के गर्नुपर्ने भयो त? हामीले 40 40ले फेरि थप्दै जानुपर्ने भयो। अब हामीले के भनौँ भन्दा let X be the number of articles भनौँ। यदि एक्सवटा चाहिँ त्यहाँनिर आर्टिकलहरू छ भनेदेखि अब एकले के भन्छ अरे, हामीले हरेक एकले बढ्दाखेरि 20सम्म त त्यो 500 नै भइहाल्यो, फिक्स्ड कस्ट भइहाल्यो। त्यस पछाडिको लागि कुरा गर्दैछौँ नि त, त्यसको लागि चाहिँ हामीले के भन्ने भयौँ त? If X is greater than 20, X 20भन्दा ठुलो भएको केसमा भनेको 20वटा आइटमभन्दा धेरै आइटम भएको केसमा, धेरै आर्टिकल भएको केसमा हामीले के भन्न पाउने भयौँ त? Quantity of articles above 20। Above 20 चाहिँ हामीले यहाँ किन राखेको हो भन्दाखेरि यहाँनिर कस्तो भन्दाखेरि अब जस्तै मैले 21वटा आर्टिकल छ भने पनि यहाँनिर कतिवटा एक्स्ट्रा आर्टिकल गयो, 20वटासम्म त हाम्रो 500 नै लाग्छ, त्योभन्दा बढी एक्स्ट्रा 40वटा तिर्नुपर्नेमा चाहिँ कतिवटा आइटम गयो त भन्ने कुरा चाहिँ यसले दिन्छ। यदि यहाँनिर 22 थियो भने हाम्रो दुईवटा एक्स्ट्रा आइटम आउँथ्यो नि त होइन, दुईवटाको लागि चाहिँ हामीले 40 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो। हो, त्यही कुरा चाहिँ यहाँनिर क्यालकुलेट हुन्छ। यो भनेको एक्स माइनस 20 हुने भयो है। अब भेरिएबल कस्ट कति भनेको छ? भेरिएबल कस्ट भनेको for each article variable cost दिएको छ हामीलाई जम्मा जम्मी 40 रुपियाँ भनेदेखि भेरिएबल कस्ट अफ, अब हेर्नुहोस् है, एउटा आइटम धेरै हुँदाखेरि 40 रुपियाँ तिर्नु पर्यो, 20वटा भन्दा एउटा आइटम बढी भयो भने 40 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो। हामीसँग कतिवटा एक्स्ट्रा आइटम छ, कतिवटा धेरै आइटम छ, त्यो एक्स माइनस 20वटा छ भने हामीले के गर्नु पर्यो? फर एक्स माइनस 20 आर्टिकल्स के गर्नु पर्यो? 40 टाइम्स एक्स माइनस 20 गर्नु पर्यो होइन। यो भनेको के भयो? भेरिएबल कस्ट भयो। अब टोटल कस्ट फङ्सन भनेको के हुन्छ त? Total cost function equals to function भनेको के हुने भयो? टोटल कस्ट फङ्सन यसलाई सिएक्सले रिप्रेजेन्ट गर्छ। एफसी प्लस भिसी भनेको fixed cost plus variable cost। Fixed cost यो भयो र यो यहाँनिर के भइरहेको छ भन्दा यो भनेको फर 20 आइटम्स अथवा आर्टिकल्स, अनि यो भनेको के को लागि हो? एक्स्ट्रा आर्टिकल्स भनेको 20भन्दा बढी आर्टिकल केही छ भने त्यसको लागि चाहिँ त्यो हो है। ल, अब त्यस पछाडि के भन्न पर्ने भयो त? अब हामीले यसलाई इभ्यालुएट गरेर प्लस 40x minus 800, यो भनेको के भयो त? 40x भइ नै हाल्यो, माइनस 300।
यही नै हामीलाई चाहिएको एन्सर हो। अब क्वेसनले अर्को के पनि भनेको छ त? 90 आर्टिकल्सको लागि कति हुन्छ भनेर भनेको छ। When x equals to 90, x 90 भएको बेलामा कस्ट अफ 90 है, कस्ट फङ्सन अफ 90 भनेको केही होइन, यही फर्मुला लगाउँदाखेरि ठ्याक्कै एन्सर आउँछ है। इक्वल्स टु, ठिक छ, सकियो है। ल, फङ्सनमा हामीलाई पास्ट क्वेसनमा हेर्नु पर्दा यही दुईवटा क्वेसनहरू मात्र सोधेको छ। अब हामी जान्छौँ लिमिट्सतिर। ल, लिमिट्स हेरौँ है। यो पनि 3 मार्क्समै सोधेको पाइन्छ है धेरै जसो। ल, 2070 कतिको 6को क्वेसन हेरौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि 5को बीमा सोधेको क्वेसन छ। इभ्यालुएट भनेको छ x tends to 2 plus 8 by x minus 2 है। ल, यहाँ हेरौँ त। अब यो भनेको कस्तो फर्ममा छ भन्ने कुरा पहिला सुरुमा हेरौँ। यो भनेको एक्स माइनस 2 लिमिट कहाँ छ? टेन्स टु 2 छ भनेको एक्सको भ्याल्यु 2 को नजिक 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 हो। तर हामीले लिमिटको भ्यालुको लागि चाहिँ यहाँनिर यो ट्रिक अप्नाएको मात्र हो। हामीले यहाँनिर 2 नै राखेर फेरि यसको लिमिटको भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। 2 नै राख्नुपर्छ। अब त्यसको लागि हामीले के गर्छौँ त? एक्सको भ्यालु 2 राख्यौँ भने त्यहाँ हेर्नुहोस् त के हुन्छ। 2 माइनस 2 गर्दा त्यो त सिधै 0 आयो, अनि डिनोमिनेटरमा 0 आयो भने यो के हुन्छ? इन्डिटर्मिनेट फर्ममा जान्छ, भनेको 0 बाई 0 फर्ममा जान्छ है। भने पछाडि अहिले यो लिमिट लगाउन रेडी भएको छैन भने हामीले यहाँनिर अझै केही काम गर्न बाँकी छ भन्ने बुझिन्छ है। लिमिट अब हाम्रो मेन मोटिभ भनेको चाहिँ के हुन्छ त? यहाँनिर यो एक्स माइनस 2लाई तलबाट हटाइयो भने चाहिँ सायद काम गर्न सकिन्छ होला भन्ने हो। अब त्यसलाई कसरी हटाउने त भन्दाखेरि माथि एउटा क्वाड्रेटिक एक्सप्रेसन छ, यसलाई हामीले के गर्छौँ? फ्याक्टराइज गर्छौँ सुरुमा। ल, माइनस 2 4 र 2 हुन्छ है, 4x minus 2x plus 8 by x minus 2। 2 x आयो अनि एक्स माइनस 4 अनि माइनस 2 कमन लियो, फेरि x minus 4 by x minus 2। अब हेर्नुहोस् त, एक्स माइनस 4 र एक्स माइनस 4लाई कमन लियो भने के हुन्छ? एक्स माइनस 4 कमन आयो, बाँकी रह्यो x minus 2 by x minus 2। यो र योलाई काट्यो भने के बाँकी रहन्छ हामीसँग? एक्स माइनस 4 बाँकी रहन्छ। अब यसमा त अब तलपट्टि डिनोमिनेटरमा 0 आएन, तलपट्टि डिनोमिनेटरमा त 1 छ भने हामीले अब यसलाई के गर्न सकिन्छ त? यसलाई हामीले सिधै लिमिट खोल्न सकिन्छ। 2 माइनस 4 गर्दा कति आयो? माइनस 2। जसले चाहिँ जे चिजले चाहिँ यसलाई इन्डिटर्मिनेन्ट डिटर्मिनेन्ट फर्ममा लगेको हुन्छ नि, हो त्यही चिजलाई चाहिँ हामीले पहिला हटाउने अनि बल्ल लिमिट लगाउने है। ल, अब अर्को क्वेसन हेरौँ। 76को सेट सीको 5को बीमा evaluate limit x tends to 1 x minus 1। अब हेर्नुहोस् त, यहाँनिर limit x tends to 1 छ भने चाहिँ एक्सको भ्यालु 1 राख्नुपर्ने हो। एक्सको भ्यालु 1 राख्दाखेरि यो के हुन्छ? 1 माइनस 1 जस्तो भयो भनेको इन्डिटर्मिनेन्ट फर्ममा गयो। भने पछाडि यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ? यो अझै रेडी भएको छैन लिमिट लगाउनको लागि, यसलाई हामीले अलिकति काम गर्नुपर्ने हुन्छ। तर के काम गर्ने होला, कसरी यो एक्स माइनस 1लाई हटाउने होला भन्दाखेरि के गर्न सकिन्छ होला त? पहिला यसलाई एकचोटि ऱ्यासनलाइज गरौँ त। ल, माथिकोलाई 1। ल, ऱ्यासनलाइज गर्दाखेरि कसरी ऱ्यासनलाइज गर्ने हो? यसको कन्जुगेटले यसलाई मल्टिप्लाई गर्ने भनेको यहाँ माइनस छ भने यहाँ प्लस राख्ने, अरू केही नयाँ कुरा होइन। अब मैले यसलाई न्युमिनेटरमा मात्रै थपेर त हुँदैन, यसलाई मैले डिनोमिनेटरमा पनि थप्नुपर्ने हुन्छ। त्यही भएर तलपट्टि पनि मैले यसलाई मल्टिप्लाई गरेँ। यो भयो। ल हेर्नुहोस् त, अब के आयो?
A minus B A plus B जस्तो छ। अब यिनीहरूलाई हामीले मिलाएर गर्दाखेरि के भन्न पाइएला त? रुट होल स्क्वायर माइनस यो हुने भयो। अब यसको होल स्क्वायर भनेको के भयो त? लिमिट होल स्क्वायर भनेको 3x plus 1 भयो अनि माइनस 4 भयो हैन, बाई एक्स माइनस 1 अनि यतापट्टि चाहिँ ल अब 1 माइनस 4 भनेको के हुन्छ? 3x minus 3 आयो यहाँनिर। ल सायद हामी अब लगभग लगभग हाम्रो पोइन्टमा पुगिसकेको छौँ है। हाम्रो काम भनेको अहिले भनेको एक्स माइनस 1लाई उडाउने हो र त्यसको लागि यहाँनिर के भइदियो त भन्दाखेरि 3 कमन लियो भने माथि एक्स माइनस 1 आयो फ्याक्टराइज गर्दा। अब त एक्स माइनस 1लाई सायद काट्न पाइन्छ होला, यसरी काट्ने है, 3x plus 1 plus 2 हुने भयो। गर्दाखेरि अब हेर्नुहोस् त यो एक्स माइनस 1 गयो भनेदेखि त हामी अब यसलाई लिमिट खोल्न त सक्छौँ भने पछाडि सबै ठाउँमा के राख्नु पर्यो? 1 राखेर हेर्नु पर्यो। एक्सको साटो 1 राखी हेर्नुहोस् त, गर्दाखेरि कति आयो? ठिक छ, आयो है। ल यसरी चाहिँ हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ त के भन्दैछ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3, 2075 को क्वेसन छ। जिआइई भनेको छ 5 को बी नम्बर है। ल के भनेको छ? कम्प्युट the limit भनेर भनेको छ है क्वेसनमा चाहिँ। Limit x tends to 1 x square plus 3x minus 4 by x minus 1 भनेको छ। अब हामीले x को साटो 1 र खोलेर अहिले लिमिट खोलियो भने के हुन्छ? 1 माइनस 1 गर्दाखेरि 0 आउँछ। भनेपछि अहिले खोल्ने बेला भएको छैन। यो x minus 1लाई हामीले पहिला के गर्नु पर्यो? यहाँबाट हटाउनु पर्यो अनि बल्ल लिमिट खोल्ने हो। ल त्यही काम गरौँ है त, पहिला त्यसलाई हटाउनतिर लागौँ। यसलाई फ्याक्टराइज गर्यो भने त्यो आफै हट्छ है। 3 भने पछाडि 4x minus x minus 4, ठिक छ। ल x minus 1 अनि x common लियो x plus 4 minus 1 common लियो x plus 4 divide by x minus 1 हुने भयो। अब यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? x plus 4लाई चाहिँ कमन लिनुभयो भने x minus 1 बाँकी रहन्छ र यो x minus 1 x minus 1 काटिदिने, के बाँकी रह्यो? यो अब तलको x minus 1 त गयो, हामीलाई अघि इन्डिटर्मिनेन्ट फर्ममा लग्ने भनेको त्यही x minus 1 थियो। अब त्यो हटे पछाडि के गर्न पाइन्छ त? हामीले x को साटो 1 राख्न पाइन्छ भनेको x को साटो 1 राखौँ, लिमिट खोलिदिउँ डाइरेक्ट है। 1 प्लस 4 भनेको कति हुन्छ? 5, जुन चाहिँ हामीलाई चाहिएको एन्सर हो। ल त्यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। 2075 को क्वेसन छ, सेट ए को 5 को बी है। के भनेको छ? इभ्यालुएट if exist भनेर हामीलाई दिएको क्वेसन चाहिँ के छ? Limit x tends to 0 x है। ल अब यहाँनिर हेर्नु पर्दाखेरि हामीलाई के दिएको छ? यसको लिमिट निकाल्नु पर्ने छ। अब हेर्नुहोस् है, अहिले लिमिट खोल्यो भने के हुन्छ? एक्स टेन्स टु 0ले यहाँनिर 0 राख्दा त्यो त कुरा सबै बिग्रियो, इन्डिटर्मिनेन्ट फर्ममा गयो भने यसलाई हामीले अब पहिला सुरुमा यो तलको एक्सको केही गरी हटाउनु पर्यो। यो तलको एक्स हटाउने बित्तिकै हामी काम गर्न सकिन्छ है। भने पछाडि मैले के गर्ने भएँ त यसलाई तलको एक्स हटाउनको लागि सायद यसलाई मैले ऱ्यासनलाइज गरेँ भने चाहिँ काम बन्छ होला। X minus x tends to 0 rationalize गर्नको लागि यो छ। अब यसको कन्जुगेट मैले यतापट्टि मल्टिप्लाई गरेँ भने यो आफै ऱ्यासनलाइज भइ नै हाल्छ। भने कन्जुगेट भनेको चाहिँ यहाँ प्लस छ भने यहाँनिर minus, a plus b a minus बीको फर्मेटमा लग्ने के है।
प्लस 2 राख्नु पर्यो। ल, यो भयो। अनि त्यस पछाडि अब हामीले के गर्न सकिन्छ त? अब यो मल्टिप्लाई गरी हेरौँ है। मल्टिप्लाई गरी हेर्दाखेरि यो के हुने भयो? Whole square a square minus b स्क्वायरको फर्ममा छ यो त, होइन? A plus b a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्म हो। ल, यसरी लेख्न पाइयो, डिभाइडेड बाई एक्स अनि यति भयो। अब के गर्न पाइएला त? X square plus 4 minus 4 by x times x plus 4 plus 2 भयो। अब यो र यो त गयो, त के बाँकी रह्यो? लिमिट एक्स बाई एक्स अनि प्लस 2। अब एक्स र एक्स गएपछि हामीसँग के मात्र बाँकी रह्यो त? अब त यो तलको एक्स हो, अघि नै ल्याङल्याङ गरिरहेको, यो एक्स नै गइसके पछाडि त हामी इन्डिटर्मिनेन्ट फर्ममा त छैनौँ। अब भने पछाडि के गर्दा भयो त? अब लिमिट खोल्दा भयो। 1 by 0 plus 4 plus 2 equals to 1 by 2 plus 2 equals to 1 by 4। यही हो हाम्रो एन्सर। ल, अर्को क्वेसन हेर्नुहोस्, 2075को क्वेसन। यहाँनिर के भनेको छ? सेट बी 5b भनेको छ है। इभ्यालुएट गर्नुपर्ने, Evaluate limit x tends to 2 x square minus 4x plus 4 by x square minus 4। अब यसलाई हामीले के गर्नुपर्ने छ? इभ्यालुएट। हेर्नुहोस् है, limit x tends to 2। अब अहिले मैले यहाँनिर लिमिट खोलेर एक्सको साटो 2 राखेँ भने 2 स्क्वायर माइनस 4 भनेको 4 square minus 4, sorry 4 minus 4 भनेको 0 हुन्छ। डिनोमिनेटरमा 0 आयो भने यो डिटर्मिनेन्ट फर्ममा इन्डिटर्मिनेन्ट फर्ममा जान्छ, 0 बाई 0को फर्ममा छ। भने पछाडि हामीले तलबाट कसरी हुन्छ यो एक्स स्क्वायर माइनस 4लाई चाहिँ 0 नदिने बनाउनु पर्यो, भनेको अरू नै केही बनाउनु पर्यो। एक्स स्क्वायर माइनस 4 हुने बित्तिकै 2 राख्दा बित्तिकै यसले काम तमाम गरिदिन्छ। त्यहाँनिर एक्स स्क्वायर माइनस 4 चाहिँ हुनु भएन, अरू केही होस् मतलब भएन, तर त्यो कुरा चाहिँ हुनु भएन। अब त्यसको लागि हामीले के गर्नु पर्ला त भन्दाखेरि यस्तो गरौँ न, यिनीहरूलाई फ्याक्टराइज गरी हेरौँ। कतिले चाहिँ यो देखिहाल्नु भयो होला होइन, ठ्याक्कै यसको फर्मेट यो हो भनेर। त्यो देख्नेहरूले त्यसरी नै गर्नु, म चाहिँ फ्याक्टराइज गरेर गरिदिन्छु है। एक्स स्क्वायर माइनस बाई यो भनेको त एक्स स्क्वायर माइनस 2 स्क्वायरको फर्मेटमा छ। अब के भन्न पाइयो? लिमिट एक्स कमन लियो एक्स माइनस 2 आउँछ, माइनस 2 कमन लियो एक्स माइनस 2 आउँछ, divide by x minus 2 x plus 2 भयो। अब अघि नै देखेँ हाम्रो यो माइनस भएको कारणले चाहिँ खासमा यो 0 बाई 0को फर्ममा गएको थियो। अब यो एक्स माइनस 2लाई हामीले यहाँबाट हटाउन सक्यौँ भने सायद हाम्रो काम बन्छ होला। ल, अब एक्स माइनस 2लाई नै कमन लिनुहोस् त दुइटैबाट, यसबाट र यसबाट। यो कमन लिँदाखेरि एक्स माइनस 2 नै आयो, minus x minus 2 A by x minus 2 अनि एक्स प्लस 2। यो र यो काट्यो भने हामीसँग के बाँकी रह्यो त? अब हेर्नुहोस् त, तलको चिजबाट त हाम्रो माइनस 2 त बाँकी हट्यो नि त, माइनस 2 त गयो नि त, भने अब चाहिँ यो इन्डिटर्मिनेन्ट फर्ममा चाहिँ जाँदैन, केही न केही भ्यालु त आउँछ। अब त्यसको लागि हामीले के गर्ने भयौँ त? लिमिट खोल्ने भयौँ। हुन त 0 नै आयो है। ल, सकियो सकियो है। अब यस पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2074को क्वेसन छ र यो क्वेसन चाहिँ के छ भन्दा लिमिट यो क्वेसन भनेको छ। यो क्वेसन हामीले कहाँनिर गरेको छौँ भन्दाखेरि यो क्वेसन हो है, ठ्याक्कै यही क्वेसन हो, यो भइसकेको छ। यस पछाडिको क्वेसनमा जाऊँ है। यस पछाडिको क्वेसन चाहिँ के छ भन्दाखेरि 2074को क्वेसन छ, सेट ए को 5को बी है। के भनेको छ? इभ्यालुएट भनेर भनेको छ। 27 अनि x square minus 5x plus 6। यो पनि अब सिधै हामीलाई लिमिट खोल्ने खालको त क्वेसनले त दिँदै दिँदैन, त्यो त पत्याउने कुरै भएन। यो पनि के छ? 0 बाई 0कै फर्ममा छ, नपत्याए चेक पनि गरी हेर्नु होला, 0 बाई 0को फर्ममा छ। हामीले यहाँबाट यो 0 बाई 0को फर्ममा ल्याउनको लागि मुख्य एजेन्ट भनेको त यो हो नि त, यसलाई चाहिँ यहाँबाट हटाउनु पर्यो, केही गरी हटाउन सकिन्छ। लिमिट एक्स 3, यसलाई चाहिँ अब अर्कै केही बनाउनु पर्यो। एक्स क्युब माइनस 3 क्युब हो 27 भनेको, अनि एक्स स्क्वायर, अब 5x छ भनेको 2x minus 3x गर्दाखेरि सायद 5x भएको होला। फ्याक्टराइज गर्दै मात्रै छौँ अहिले, हामीले नयाँ काम केही पनि गरेको छैन।
X common लियो, x minus 2 भयो, माइनस 3 कमन लियो, x minus 2 भयो। अब यहाँबाट हामीले के भन्न सकिएला त? X plus 3 अनि x minus 2 common लियो भने x minus 3, x minus 3 र यो गयो, के बाँकी रह्यो? X plus 2 र x minus 2। X भनेको त 3 हो। अब त लिमिट खोल्दा हुन्छ, किनकि यसले हो नि त अघि नैदेखि ल्याङल्याङ गरेको। त्यो कुरा हटेपछि लिमिट खोल्दा भयो। लिमिट खोल्दा के पायौँ त हामीले? एक्सको साटो 3 राख्ने, 3 प्लस 3 आयो एउटा, एउटा 3 माइनस 2 आयो भनेको कति भयो? 6 हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ है। ल, यो क्वेसन पनि गाह्रो भएन होला। यस पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन छ 2074को क्वेसन छ। एक्स प्लस 3 होइन होला। Limit x tends to 3 x minus 3 एउटा भयो अनि x square plus 3 x plus 9 हुन्छ है। बाई एक्स र एक्स कमन लिँदाखेरि के भयो? एक्स माइनस 2 बाँकी रह्यो, माइनस 3 कमन लिँदा नि एक्स माइनस 2 बाँकी रह्यो, इक्वल्स टु एक्स माइनस 2लाई कमन लियो भने के बाँकी रहन्छ? एक्स माइनस 3। यो र यो फालिदिने। अब त्यही एक्स माइनस 3ले गर्दाखेरि हो नि त खासमा अघि नैदेखि यहाँनिर झ्याउ भइराखेको, अघि नैदेखि इन्डिटर्मिनेन्ट फर्ममा लगेको त एक्स माइनस 3ले हो। अब हामीले लिमिट खोल्दा हुन्छ। लिमिट खोल्दा कति आयो? 3 square plus 3 times 3 plus 9 divided by के हुने भयो त? एक्स माइनस 2 भने पछाडि 3 माइनस 2 is 1 नै हो यो त। भनेपछि हाम्रो एन्सर कति आयो त? हाम्रो एन्सर आयो 3 स्क्वायर भनेको कति हुन्छ? 3 स्क्वायर भनेको 9 हुन्छ। 9 plus 9 plus 9 equals to 27 हाम्रो एन्सर आयो। सकियो है। ल, यो पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन 2073को सप्लिमेन्ट्रीको क्वेसन छ है। के भनेको छ यहाँनिर? इभ्यालुएट भनेर भनेको छ। के इभ्यालुएट गर्नुपर्ने छ? Limit x tends to infinity root 5x square plus 4x plus 3। अब यहाँनिर के दियो? टेन्स टु इन्फिनिटी दियो। अहिले त अब लिमिट खोल्ने चान्सै छैन, इन्फिनिटी हुने बित्तिकै लिमिट खोल्ने चान्सै छैन। अब इन्फिनिटी हुँदाखेरि हामीले कसरी मात्र एउटा उपाय के मात्र छ भन्दाखेरि हामीले 1 बाई यसरी इन्फिनिटी बनाएर यसलाई 0 बनाउने मात्र हाम्रो उपाय छ। त्यसको लागि के चाहिँ थियो त ट्रिक हाम्रो? कहिल्यै पनि लिमिट अब हामीले त अब डाइरेक्ट इन्फिनिटी त राख्न सकिँदैन, भनेपछि इन्फिनिटीलाई हटाउनको लागि हामीले के गर्छौँ त? 1 बाई 0को फर्मेटमा 1 बाई इन्फिनिटीको फर्मेटमा लैजानको लागि भन्दाखेरि त्यहाँनिर तपाईँहरूले हेर्नुहोस्, जुन चाहिँ सबैभन्दा के छ हाइएस्ट डिग्री अथवा लोएस्ट डिग्री छ। यहाँनिर हेर्दाखेरि सबभन्दा हाइएस्ट डिग्री यो एक्स स्क्वायर छ नि, हो यो एक्स स्क्वायरलाई हामीले काउन्टर गर्ने हो। अब यसलाई चाहिँ हामीले यहाँनिर हटाउने प्रयास गर्छौँ र त्यसको लागि चाहिँ अब यो 5x square plus 4x plus 3 यहाँनिर अब यसलाई मैले कसरी हटाउन सक्छु होला? माइनस 1, ल एकछिनको लागि यही लेखेँ। यसलाई हटाउनको लागि मसँग के हुनुपर्छ? यो ठाउँ यतिभित्र यो एक्स स्क्वायरलाई फाल्नको लागि मसँग यहीँनिर एक्स स्क्वायर हुनुपर्छ, यो स्क्वायर रुटभित्रै एक्स स्क्वायर हुनुपर्छ। यो स्क्वायर रुटभित्र एक्स स्क्वायर कसरी पुऱ्याउन सकिएला? डिभाइड बाई यसलाई बाहिर ल्याउँदाखेरि त एक्स मात्रै हुन्छ, भनेपछि सबैलाई हामीले एक्सले डिभाइड गर्छौँ, डिनोमिनेटर न्युमिनेटर दुवैलाई एक्सले डिभाइड गर्छौँ। गर्दाखेरि के हुने भयो त? यो भनेको limit x tends to infinity, अनि पहिला सुरुमा यसलाई गरेँ मैले डिभाइड बाई एक्स, यहाँ गरे जस्तै यहाँ पनि डिभाइड बाई एक्स गर्ने। एउटालाई गर्न खोज्दाखेरि अरू कुराहरू आफै मिल्दै जान्छ है। ल लिमिट इन्फिनिटी, अब त्यसलाई हामीले भित्रतिर लगाउँ न त होइन, स्क्वायर रुटभित्र राखौँ त के हुन्छ? 5x square plus 4x plus 3, यसलाई भित्र पुऱ्याउँदा यो के भएर जान्छ? एक्स थियो, कहिल्यै पनि एक्स यस्तो छ अनि यहाँनिर एक्स छ, यो अब भित्र जाँदाखेरि के भएर जानुपर्ने हुन्छ? एक्स स्क्वायर भएर जानुपर्ने हुन्छ स्क्वायर रुटभित्र जाँदा। यो भयो, अनि यो चाहिँ एक्स बाई एक्स र 1 बाई एक्स हुने भयो। एक्स बाई एक्सले 1 दिन्छ, 1 बाई एक्सले अहिले पछि लिमिट खोल्दा 0 दिन्छ। त्यही हो कुरा। लिमिट X square plus 4x by 1 by x है। अझै पनि यो काम बनिसकेको छैन। एक्स स्क्वायर र एक्स स्क्वायर गयो, यसले यो स्क्वायरलाई काट्यो, अरू कुरा त केही पनि काट्ने कुरा भएन। अब हेर्नुहोस् त, त्यो अब हामीसँग काहीँ पनि कुनै पनि ठाउँमा त्यसरी चोखो खालको एक्स मात्रै बाँकी छैन भनेको हामीले अब इन्फिनिटी एक्समा सब्सटिट्युट गऱ्यौँ भने पनि, ल्याएर राख्यौँ भने पनि त्यसले काहीँ पनि असर गरिरहेको हुँदैन। किनभनेदेखि यो त एक्स भनेको जहाँ पनि देख्न सक्नुहुन्छ, एक्स भनेको डिनोमिनेटरमा नै छ, न्युमिनेटरमा काहीँ पनि एक्जिस्ट गर्दैन। न्युमिनेटरमा गरेको भए ल्याङ ल्याङ गर्ने हो, डिनोमिनेटरमा भयो भने त्यसले जिरो दिइहाल्छ, केही हुँदैन है। ल, अब लिमिट खोल्दा भयो भने पछाडि 5 by 1 plus 4 by infinity plus by 1 minus 1 by infinity, something by infinity is 0 equals to 5 हाम्रो एन्सर भयो है। ल, सकियो सकियो होला है। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2074को क्वेसन। यो 2073तिर आएछ, 2074को क्वेसन थियो है हामीले गर्नुपर्ने चाहिँ। अनि यहाँनिर रुट त छ नि त, रुट छ है यहाँनिर। ल, अब हामी जान्छौँ 2074को। अघि यो क्वेसन स्किप भएछ। सेट बी 5B है। के भनेको छ यहाँनिर? लिमिट अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब अहिले नै हामीले यहाँनिर ल्याएर इन्फिनिटी राखिदियौँ भने त यो त अलिकति कुरा मिल्दैन है। किन भन्दाखेरि यहाँनिर राख्दाखेरि त कुरा मिल्थ्यो होला, यहाँनिर इन्फिनिटी भयो भने त सिधै जिरो आउँथ्यो होला, केही न केही मिल्थ्यो होला। तर हाम्रो यहाँ पनि माथि पनि छ एक्स त। अब यहाँनिर ल्याएर इन्फिनिटी राख्यो भने त यसले त इन्फिनिटी नै दिने भयो, भनेको यो त इन्डिटर्मिनेन्ट फर्ममै जाने भयो। भनेपछि पहिला सुरुमा हामीले न्युमेरेटरमा भएको सबै त्यो के भन्छ अरे एक्सहरूलाई चाहिँ हटाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि हामीले यस्तो गरौँ, पहिला सुरुमा यसलाई ऱ्यासनलाइज गरौँ, अनि त्यस पछाडि के गर्न मिल्छ त्यहाँनिर उपाय लागिहाल्छ है। ल, पहिला सुरुमा चाहिँ के गरौँ त, त्यो उपाय कसरी लाग्छ भनेर मैले गेस गर्न सकेँ भन्दाखेरि अहिले पछि यहाँनिर केही केही कुराहरू काटिएर हामीले फाल्न सकिन्छ के, त्यो कसरी हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ। ल, limit x tends to infinity भयो, अनि हामीले यसको अब ऱ्यासनलाइज गर्नको लागि हेर्नुहोस् त दुइटै यहाँनिर के छ, सर्ड्सहरू छ, यो पनि सर्ड हो, यो पनि सर्ड हो भने हामीले यसको कन्जुगेटलाई यहाँनिर प्रयोग गर्न सक्छौँ। ठिक छ। ल, यसैले हामीले तल पनि मल्टिप्लाई गर्नै पर्छ है यो चाहिँ। ल, यो भयो। अब के गर्न सकिएला त, अब यो मल्टिप्लाई गर्दाखेरि त यो त स्क्वायरको रूपमा खुलिन्छ, भनेको ए प्लस बी ए माइनस बीको फर्ममा छ, यसलाई त हामीले यसरी लेख्नु पर्यो होइन। ठिक छ नि, यो कुरा ठिक छ है। By x times x tends to infinity, अनि त्यस पछाडि 1 plus x minus x minus 1 अनि माइनस एक्स है, अनि तलपट्टि चाहिँ एक्स। ल, यो भयो। अनि त्यस पछाडि ठिक छ है, 1 र 1 काट्न पाइने हो। 1 र 1 काट्दाखेरि अब हामीसँग के बाँकी रहला त, ल अर्को क्वेसन हेरौँ, 2074को क्वेसन, यो अघि छुटेको रहेछ, सेट बीको है, 5B। यहाँनिर क्वेसनले भनेको छ इभ्यालुएट भनेर, इभ्यालुएटमा limit x tends to infinity अनि 1 plus x minus x minus 1 by एक्स रे है। अब यहाँनिर हेरौँ है, यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि अब अहिले नै हामीले यहाँनिर इन्फिनिटी राख्यौँ भने यो के हुन्छ, यो त इन्फिनिटी भयो, तलको भएर त फरक पर्दैन, तर न्युमिरेटरमा पनि इन्फिनिटी भइदियो भने त यसले त समस्यामा हाल्छ नि त हामीलाई। भनेपछि हामीले यो एक्स र यो एक्सलाई चाहिँ उडाउनु पर्नेछ। र एउटा फर्मेट मैले यहाँ के देखिरहेको छु भन्दा 1 प्लस एक्स माइनस यस्तो फर्मेटमा छ। हुन त यहाँनिर रुट छ, त्यो कुरा छुट्टै भयो। यदि यो रुट हुन्थेन भने यो के हुन्थ्यो त, यो एक्स र एक्स यसरी जान्थ्यो। भनेपछि यो एक्सलाई चाहिँ हामीले हटायौँ भने सायद केही न केही राम्रो काम हुन्छ। अब यो एक्सलाई हटाउनको लागि हामीलाई स्क्वायर रुट हटाउनु पर्ने रहेछ। खासमा यो स्क्वायर रुट हटाउनको लागि के गर्न सकिन्छ, यसको कन्जुगेटले मल्टिप्लाई गर्ने, ऱ्यासनलाइज गरौँ न त होइन, ऱ्यासनलाइज गरेर हेरौँ। गर्दाखेरि हामीले यसको यो रुटलाई हटाउनको लागि हामीले a plus b a minus बीवाला फर्मेटको युज गर्छौँ। गर्दाखेरि यहाँनिर नेगेटिभ छ भने यहाँनिर पोजिटिभ राख्ने, अनि त्यस पछाडि 1 प्लस एक्स र एक्स माइनस 1 है एउटा चाहिँ बाई एक्स आयो। अब यसलाई मैले के लेख्न पाएँ त, इन्फिनिटी, अनि त्यस पछाडि 1 प्लस एक्सको स्क्वायर आयो एउटा, एउटा चाहिँ एक्स माइनस 1को स्क्वायर आयो। अब यहाँ माथिपट्टि मात्रै मल्टिप्लाई गरेर हुँदैन, फेरि तलपट्टि पनि गरिदिनुपर्छ, यहाँ पनि चाहियो है। ल यो कुरा यहाँ मात्रै होइन, यता पनि चाहिन्छ, यसलाई मैले यही लगेँ है। ल यहाँ पनि चाहिन्छ यो एक्स, ठिक छ। ल अब स्क्वायर खोलौँ त के हुन्छ, एक्स टेन्स टु इन्फिनिटी है। यो भनेको के हुने भयो, बाई एक्स अनि ठिक छ। ल अब यहाँनिर हेरौँ त लिमिट इन्फिनिट अनि 1 plus x minus x plus 1, x र एक्स गयो। अब त हाम्रो काम इजी भइहाल्यो नि। अब खोलिदिँदा हुन्छ, अब जे भयो नि आउने त्यही नै हो, खोलिदिउँ है। अब लिमिट खोल्दाखेरि यहाँनिर त लिमिट खोल्दाखेरि नि एफेक्ट हुने कुनै ठाउँ नै छैन। यहाँनिर चाहिँ के भयो, यो इन्फिनिटी भयो र यता भित्रपट्टि पनि 1 plus infinity plus x minus sorry infinity minus 1 जस्तो भयो। 2 बाई इन्फिनिटी भनेको के हुन्छ, सिधै 0 हुन्छ, सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2073 को क्वेसन, सेट सीको। के भन्दैछ, इभ्यालुएट भनेर भनेको छ है, इभ्यालुएट। अनि क्वेसन चाहिँ के छ भन्दा limit x tends to infinity x square plus 9 by x square minus 9। अब यहाँनिर हामीलाई केले ल्याङल्याङ गरिरहेको छ, यो एक्सले है। इन्फिनिटी हुँदाखेरि कहिले पनि डिनोमिनेटरको एक्सले चाहिँ हामीलाई त्यस्तो गाह्रो बनाइराखेको हुँदैन, तर माथिकोले चाहिँ हामीलाई गाह्रो बनाएको हुन्छ। अब यसलाई उडाउनको लागि हामीले के गर्न सक्छौँ, यो एक्स स्क्वायरलाई बाई एक्स स्क्वायर गर्न सकिन्थ्यो, तर यहाँ मात्रै गरेर भएन, यसलाई मात्रै एक्स स्क्वायर गरेर यसरी काट्न त मिलेन। यसलाई मिलाउनको लागि हामीले के गर्छौँ त, डिनोमिनेटर न्युमिनेटर दुवैमा एक्स स्क्वायरले नै मल्टिप्लाई गरिदिन्छौँ, बाई एक्स स्क्वायर र यसमा पनि x square minus 9 by x square. यो गर्दाखेरि के हुने भयो त, limit x tends to infinity अनि x square by x square लेख्न पाइयो, प्लस 9 बाई एक्स स्क्वायर लेख्न पाइयो, x square by x square लेख्न पाइयो, माइनस 9 बाई एक्स स्क्वायर लेख्न पाइयो। अब त यो र यो त गयो होइन। अब हामीसँग न्युमिनेटरमा कतै पनि छ र एक्स छैन, न्युमिनेटरमा एक्स कहीँ पनि बाँकी छैन भने लिमिट खोलिदिँदा हुन्छ। यो त अब यो त सिधै के हुने थियो, 1 हुनेवाला थियो, यसमा केही पनि फरक परेन। यहाँनिर आयो एउटा इन्फिनिट, यो 1 भयो, अनि यहाँनिर आयो अर्को इन्फिनिट। अब 9 बाई समथिङ बाई इन्फिनिट भनेको अभियसली 0 हो, त्यसले त केही फरक पारेन होइन, भनेपछि हाम्रो एन्सर आयो 1, सकियो है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ, 2073 को क्वेसन छ, सेट डीको 5 को बी। इभ्यालुएट भनेको छ x tends to sorry infinite अब हेर्नुहोस् त, यहाँ तलपट्टिको एक्सले हामीलाई केही पनि फरक पारेको हुँदैन, इन्फिनिट छ नि त। तर यो माथिपट्टिको एक्सहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ र मेजर कुरा चाहिँ हामीले यो एक्स स्क्वायरलाई चाहिँ हटाउनु पर्ने हुन्छ, सबभन्दा ठुलो डिग्रीको। अब त्यसलाई हटाउनुको लागि के गर्नुपर्छ होला? डिभाइड बाई एक्स स्क्वायर गर्नुपर्छ। त्यसैको लागि हामीले के गर्छौँ त? न्युमिरेटर डिनोमिनेटर दुवैमा एक्स स्क्वायरले नै डिभाइड गर्छौँ। यो भयो है। अब यस पछाडि हामीले के गर्न सकिएला त? तिनीहरूलाई टुक्राइदिने के, सबैलाई टुक्राइदिने। जस्तै मैले यहाँनिर यसरी एक्स स्क्वायरलाई मात्रै छुट्टा छुट्टै अब डिभाइड गर्नतिर लगेँ है। यो एक्स स्क्वायर, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर गर्दाखेरि के भयो? यो र यो गयो, यो र यो गयो, अनि योले चाहिँ यसले यसलाई फाल्यो, यसले यसलाई फाल्यो, के आयो? एकछिन नखोलौँ है, अझै पनि यहाँनिर मिलाएर राखौँ। अनि त्यस पछाडि 4 plus 1 by x minus 1 by x square divide by 3, 3 मात्र हो, प्लस 2 बाई एक्स माइनस होइन प्लस 1 बाई एक्स स्क्वायर। ठिक छ। अब लिमिट खोलिदिउँ न। अब खोल्दाखेरि केही पनि फरक पर्दैन, किनभने हामीसँग जति पनि एक्सहरू छ यो सबै डिनोमिनेटरमा छ, भनेको यो पछि गएर जिरो बन्नेवाला छ। लिमिट खोल्दाखेरि 4 प्लस 1 बाई अनडिफाइन्ड अथवा इन्फिनिट माइनस 1 बाई इन्फिनिट अनि divided by 3 plus 2 by infinite plus 1 by infinite, something by infinite is always zero भने पछाडि यिनीहरूले केही पनि फरक पार्दो रहन्छ। 0 plus 0 that is 4 by 3 हाम्रो फाइनल एन्सर आयो। ल सकियो। अब यो भइसके पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2070 कतिको हो यो? 2को। यहाँनिर x cube minus 27 by x square minus 5 x plus 6 भनेको छ र प्रोभाब्ली यो क्वेसन हामीले यहाँनिर गरेको छौँ। यहाँनिर गरेको छौँ है। यो क्वेसनको लागि फेरि दुःख गरिराख्नु परेन। अर्को क्वेसन हेरौँ। अब अर्को क्वेसन छ 2072को क्वेसन। के भनेको छ? इभ्यालुएट भनेर भनेको छ है। इभ्यालुएट भनेर हामीलाई लिमिटको क्वेसन दिएको छ। क्वेसन चाहिँ के छ भन्दा लिमिट एक्स टेन्स टु 1 अनि एक्स माइनस रुटभित्र राखेर 2 minus x square divided by 2 x minus रुटभित्र राखेर 2 प्लस 2 एक्स अनि त्यस पछाडि स्क्वायर, यति दिएको छ। अब यसलाई हामीले के गर्न सकिन्छ होला? यसलाई अब के गरेर मिलाउने होला त? यसलाई मिलाउनको लागि यस्तो गरौँ न त। 1 छ त, यो फिक्स इन्डिटर्मिनेन्ट फर्ममै छ। ल ठिकै छ, यस्तो गरिदिउँ। यसलाई पनि ऱ्यासनलाइज गरौँ, यसलाई पनि ऱ्यासनलाइज गरौँ है। यसलाई ऱ्यासनलाइज गर्न र अर्कोलाई ऱ्यासनलाइज गर्न के के गर्नुपर्छ म तपाईँहरूलाई देखाइदिइ नै हाल्छु। पहिला सुरुमा के गर्ने? माथिकोलाई ऱ्यासनलाइज गर्नको लागि माथिको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। भनेको यसलाई एक्स स्क्वायर है। यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीले यसैको कन्जुगेट युज गर्छौँ। यसको कन्जुगेट भनेको यहाँ माइनस छ भने यहाँ प्लस राख्ने, अरू कुराहरू जस्ताको तस्तै नै छोड्ने। ल यो त यत्तिकै यतिबाट ऱ्यासनलाइज भइ नै हाल्छ, यसको लागि केही गर्नु परेन। अब तलपट्टि अर्को के छ? टु एक्स माइनस, अब यसलाई पनि ऱ्यासनलाइज गर्नु पर्यो र यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीसँग के छ? टु एक्स माइनस, माइनसको साटो प्लस राख्ने हो, अरू कुराहरू त्यही नै हुन्छ है। यो भयो। अब के गर्ने? अब मैले हेर्नुहोस् न, योलाई यत्तिकै छोडेको छु, आफै थपेको हो, यो पनि आफै थपेको हो। यसरी आफै थप्न त पाइँदैन नि त, कुरा बिग्रिन्छ। त्यही भएर यसलाई मेन्टेन गर्नको लागि मैले यहाँ पनि त्यसैले मल्टिप्लाई गर्छु तल पनि, र यसलाई मेन्टेन गर्नको लागि मैले माथि पनि त्यसैले मल्टिप्लाई गर्छु यसरी है। अब यो गरिसके पछाडि पहिला सुरुमा तपाईँहरूले कसरी काम गर्नुहुन्छ भन्दा पहिला सुरुमा यो ऱ्यासनलाइजको पार्टवाला काम चाहिँ सकाइदिने, त्यो पछाडिको कुरालाई छोडिदिने, यो ऱ्यासनलाइजको पार्टको काम चाहिँ सकाइदिने। गर्दाखेरि के हुने भयो त? Limit x tends to 1 x square, अब यो a plus b a minus बीको फर्ममा छ अभियसली, किनकि कन्जुगेटहरूको मल्टिप्लिकेसन भइरहेको छ यहाँनिर। भने पछाडि हामीले अब अर्को चाहिँ के लेख्न पाइयो? रुट टू माइनस एक्स स्क्वायरको होल स्क्वायर बाई स्क्वायरको होल स्क्वायर यो भयो। पछाडिको पार्टलाई एकछिनको लागि जस्तो छ त्यस्तै नै छोडिदिने। ठिक छ। ल अब के गर्न सकियो त? त्यहाँनिर स्क्वायरहरू खोल्दै जानुहोस् त के के हुन्छ। स्क्वायर खोल्दा एउटा भयो एक्स स्क्वायर माइनस टु एक्स स्क्वायरको होल स्क्वायर चाहिँ फोर एक्स स्क्वायर हुन्छ, अनि two plus two x square। पछाडिको पार्टलाई एकछिनको लागि नछुने, यसलाई जस्तो छ त्यस्तै नै छोड्ने है। यो गर्दाखेरि के भयो त? Limit four x square minus two plus plus होइन minus two x square times two x plus by, ठिक छ। ल अझै एक दुईचोटि काम गर्ने हो भने हाम्रो काम सकि नै हाल्छ है। यो त गयो, अब यतापट्टिको मात्रै बाँकी रहेछ। अब चाहिँ हामीले यो लिमिट खोल्यौँ भने पनि सायदै फरक नपर्ला। ल लिमिट खोली हेरौँ है त। लिमिट खोल्दाखेरि two times one plus two plus two times one by one plus two minus one, यो भनेको कति हुन्छ? हाम्रो एन्सर कति आयो? टू नै आयो है। ल ठिक छ, सकियो यो क्वेसन। यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2072को क्वेसन छ है। यहाँ हेरौँ त के भन्छ। सेट डी फाइभको बी है, evaluate two x minus one by x भनेको छ। अब यहाँनिर त हामीले देख्न सकि नै हालिन्छ, डिनोमिनेटरमा एक्स हुने बित्तिकै यो अनडिफाइन्डको केसमा चाहिँ अलिकति गाह्रो हुन्छ। भनेपछि त्यो एक्सलाई हामीले केही न केही गरी हटाउनै पर्नेछ। ऱ्यासनलाइज गरौँ पहिला, केही न केही होला। ल ऱ्यासनलाइज गरी हेर्दाखेरि के हुने भयो त? Limit x tends to infinity. Rationalize गर्नको लागि हामीले के गर्छौँ त? यसकै कन्जुगेटको प्रयोग गर्छौँ है। यहाँनिर माइनस छ भने यसकै प्लसले चाहिँ हामीले मल्टिप्लाई गर्छौँ, डिभाइड बाई एक्स। अब यो माथि मात्रै गरेर हुँदैन, यसले हामीले तल पनि त्यसरी नै मल्टिप्लाई गर्नुपर्छ। ल यो भयो। अब के गर्नुपर्ने भयो त? यो माथिको मल्टिप्लाई गर्दाखेरि के हुन्छ? A plus b a minus बीको फर्मेटमा हामीले देख्न सक्छौँ र त्यसको फर्मुला हामीले डाइरेक्ट लगाउँछौँ। टु रुट वान प्लस एक्सको whole square minus two root two x minus one x times a हो है लेख्नुपर्ने, ठिक छ। ल यो भएपछि अब त्यो स्क्वायरहरू खोल्दाखेरि के हुने भयो त? Limit x tends to infinity four times one plus x minus two x minus one by, अरू तलको कुरा जे छ त्यही नै लेख्ने हो, त्यही भएर मैले यसको लागि धेरै दुःख गरिनँ है। ल अर्को चाहिँ के हुने भयो त? अब limit x tends to infinity by x, अनि अरू कुराहरू जे छ त्यही नै हो है, ठिक छ। ल अब के के हुने भयो त यहाँनिर? Limit x tends to infinity, अनि त्यस पछाडि के के आयो त यहाँनिर? टु एक्स प्लस फाइभ आयो। अझै पनि जाँदैन यो त, यसले चाहिँ खोजेकै हो जस्तो छ है। अझै हामीले यहाँनिर यसलाई अझै तल लगाउनको लागि अझै यो एक्सले ल्याङल्याङ गरिरहेको छ कि। अब यो एक्सलाई हटाउनको लागि हामीले फेरि यसलाई डिभाइड गर्न सकिन्छ होला सायद। एक्सले डिभाइड गरिदिउँ न त तल र माथि है। अघि नै गरेको जसरी नै हामीले यहाँ पनि र तलपट्टि पनि यसरी नै एक्सले डिभाइड गरिदिउँ। यो एक्स पनि त्यही मौकामा उडिहाल्छ है। ल, एक्सले डिभाइड गर्दा के भयो? यो र यो गयो एउटा कुरा, अर्को चाहिँ अझै मिलाउनु पर्छ अलिकति, अनि त्यस पछाडि त्यो अर्को पनि जान्छ है। खासमा त यही टु एक्स, यो एक्सले गर्दाखेरि त हो नि अहिलेसम्म यहाँनिर गाह्रो भइरहेको होइन। ल, वान प्लस एक्स प्लस, ठिक छ। ल, के गर्नु पर्यो त अब? अब त लिमिट खोलिदिँदा भयो, अब फरक पर्दैन। 2 plus 5 by undefined by 2 root 1 plus undefined plus root 2 1। यो भनेको के भयो? अब यो डिनोमिनेटरमा यो के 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 यो अनडिफाइन्ड सनडिफाइन्ड यता उता आउँदा आउँदा बित्तिकै यो भनेको के हुन्छ? सिधै जिरो हुन्छ। सरी, ए यो भनेको अनडिफाइन्ड भयो है, यिनीहरू सबै अनडिफाइन्ड भयो। अनि समथिङ डिभाइडेड बाई अनडिफाइन्ड अथवा infinity is always zero. Question सकियो है। ल, यति नै हो। यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा जान सक्छौँ। अर्को क्वेसन छ 2072को क्वेसन छ, सेट इको 5को बी है। यहाँनिर के भन्दैछ भन्दा इभ्यालुएट गर्नुपर्ने limit x tends to 3 x minus 3 by x minus 2 minus 4 minus एक्सको छ है। अब यसमा हामीले के गर्दाखेरि ठिक होला त? यहाँनिर 3 माइनस 2 भनेको 1 हुन्छ, 1 माइनस अनि 4 माइनस 3 भनेको पनि 1 नै हुन्छ। 1 माइनस 1 हुने बित्तिकै यो 0 बाई 0को फर्ममा छ। भनेपछि हाम्रो योले र योले अलिकति ल्याङल्याङ गरिराखेको छ। यसलाई हटाउनको लागि हामीले यसलाई ऱ्यासनलाइज गरी हेरौँ है। र ऱ्यासनलाइज गर्नको लागि अब हामीले के गर्नुपर्छ त? यसको कन्जुगेटले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एक्स माइनस 2 माइनस एक्स छ, अब यसको कन्जुगेट भनेको एक्स माइनस 2 प्लस हुन्छ। अनि यो त अब फेरि डिनोमिनेटरमा मल्टिप्लाई गरे पछाडि यही कुराले न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नै पर्छ भनेपछि यहाँनिर माथि पनि राखिदिएँ। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि आउने रिजल्ट चाहिँ हामीले यहाँनिर लेखिहालौँ। माथि त केही पनि त्यस्तो चेन्ज हुँदैन है। गर्दाखेरि के हुने भयो त? Whole square minus 4 minus एक्सको होल स्क्वायर। अनि यो गर्दाखेरि चाहिँ limit x tends to 0 थियो कि 1 थियो? 3 थियो है। ल, अब अर्को कुराहरू ठिक छ। अब हामीले 3 राख्यौँ भने पहिला सुरुमा त एक्स माइनस 2 आयो, माइनस 4 प्लस एक्स आयो, यो र यो गयो, माइनस 6 हुने भयो तल। अब त लिमिट खोल्दा फरक पर्दैन है। अब लिमिट खोल्यौँ भने के हुन्छ त? ल हेरौँ है त। अब लिमिट खोलियो भने ए प्लस 6लाई त काट्नु पाइयो। ठिक छ, ल एकैछिनको लागि हेरौँ अझै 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 है। एक्स माइनस 3 यो यहाँनिर जाने होइन, यहाँनिर जाने हो है। बाई टु एक्स पो हुन्छ त, माइनस 6। टु एक्स माइनस 6बाट मैले टू कमन लिएँ भने यसलाई मैले यहीँनिर गरिदिएँ है। टू कमन लिएर एक्स माइनस 3 लेखौँ न, यो र यो जान्छ नि त। ल अब चाहिँ मजा आउँछ। अब लिमिट खोल्दा पाइन्छ है। अब लिमिट खोल्दाखेरि के भयो? 3 minus 2 plus 4 minus 3 by 2 equals to कति आयो? 1 हाम्रो एन्सर आयो, सकियो है। ल यो क्वेसन भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071को क्वेसन। के भनेको छ? सप्लिमेन्ट्रीको क्वेसन रे है यो चाहिँ। यहाँनिर के भन्दैछ भन्दाखेरि इभ्यालुएट भनेको छ। अनि केलाई इभ्यालुएट गर्नुपर्ने भन्दा limit x tends to infinity x plus 1 minus root x, यसलाई हामीले इभ्यालुएट गर्नुपर्नेछ। अब यो त फर्मेटमा छैन, किन छैन भन्दाखेरि हामीलाई यहाँनिर के देख्न सक्छौँ हामीले भन्दाखेरि यो चाहिँ सिधै यहाँ अनडिफाइन्ड छ, भनेपछि यो त इन्फिनिट आउँछ। अझै अहिले हामीले यसलाई लिमिट खोल्नु मिल्दैन। लिमिट खोल्नु मिल्दैन भने यसलाई हामीले के गर्न सक्छौँ त? अब यस्तो गरिदिउँ न, ऱ्यासनलाइज गरौँ यसलाई। ल, minus root x times x plus one plus root एक्सले multiply गर्ने र यसलाई तलपट्टि पनि त्यसैले मल्टिप्लाई गर्ने। यो बस ऱ्यासनलाइजको स्टेप मात्र हो, केही पनि नयाँ काम गरेको छैन है। अब यो गर्दाखेरि के हुने भयो त? यहाँ डिभाइड बाई वान छ भन्ने बुझ्नुहोस् है। अब यो दुइटाको मल्टिप्लाई गर्दाखेरि त यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा छँदैछ। यसलाई हामीले डाइरेक्ट एक्स प्लस वानको whole square root x plus वानको माइनस रुट एक्सको होल स्क्वायर भन्न सकि नै हाल्छौँ। र तलपट्टि चाहिँ के हुने भयो त? प्लस रुट एक्स यति चाहिँ आउने भयो। यो भनेको के हुने भयो त? लिमिट इन्फिनिट अनि त्यस पछाडि माइनस एक्स, यो र यो गयो। अनि यति भइसके पछाडि अब चाहिँ के होला त? अब यदि हामीले यहाँनिर लिमिट खोल्यौँ भने चाहिँ न्युमिनेटरमा चाहिँ छैन होइन, न्युमिनेटरमा चाहिँ हाम्रो एक्स छैन भने पछाडि वान बाई इन्फिनिट, तलपट्टि चाहिँ यहाँनिर दुइटाले गर्दाखेरि इन्फिनिट आउँछ। यो भनेको अटोमेटिकल्ली जिरो हुन्छ है। ल, त्यस पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसन के छ भन्दाखेरि यो चाहिँ 2071को क्वेसन छ। 71को क्वेसन छ, x square minus four x plus four by x square minus four। यो क्वेसन चाहिँ हामीले सायद सेकेन्ड क्वेसन होला, सायद अघि नै हामीले कता गरेको छौँ। यही क्वेसन हो है, यही क्वेसन फलो गर्नु होला। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ के छ भन्दा 2070को क्वेसन छ। 2070को क्वेसन के भनेको छ यहाँ भन्दाखेरि limit x tends to one x square minus five x plus four divided by x square plus six x minus seven। अब यसको लागि हामीले के गर्छौँ त? यो छ एउटा अनि अर्को यो छ। यहाँ वान राख्ने बित्तिकै के होला? One minus five plus four भनेको यो र यो फाइभ, यताबाट त जिरो आइसक्यो। One plus six minus seven, यसबाट पनि जिरो आयो। जिरो बाई जिरोको फर्ममा छ। अहिले लिमिट खोल्नु मिलेन भने पछाडि हामीले केही यहाँनिर हल्का फ्याक्टराइजेसन गरेर केही भ्यालुहरू तलमाथि पारे पछाडि बल्ल यसको काम गर्न पाइन्छ। अब त्यसको लागि पहिला फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दाखेरि कसरी जाने भयो त? फोर भनेपछि फोर एक्स माइनस एक्सबाट जान्छ होला सायद, by x square plus seven x minus x minus seven। ल, यो भनेको के भयो त? Equals to x tends to one, x common लियो भने x minus four, minus one common लियो भने पनि एक्स माइनस ए यो त यस्तो हुँदैन त, यहाँनिर फोर हुन्छ है। बाई एक्स कमन लियो एक्स प्लस सेभेन, फेरि माइनस वान कमन लियो एक्स प्लस सेभेन। यो गर्दाखेरि के हुने भयो त? Limit x tends to one, अनि यो दुइटैबाट एक्स माइनस फोर कमन लियो भने के बाँकी रह्यो? एक्स माइनस वान बाँकी रह्यो। त्यसरी नै यहाँबाट एक्स माइनस सेभेन कमन लियो भने के बाँकी रह्यो? एक्स प्लस सेभेन कमन लियो भने एक्स माइनस वान बाँकी रह्यो। अब यो र यो त जाने भयो नि त, त के बाँकी रह्यो हामीसँग? एक्स माइनस फोर र एक्स प्लस सेभेन। अब लिमिट खोल्दाखेरि फरक पर्दैन। One minus four by one plus seven भनेको के हुने भयो त? ठिक छ, वान माइनस फोर नै हो, यो भनेको थ्री हुन्छ, माइनस थ्री, र यो भनेको एट हुन्छ, र यो नै हाम्रो एन्सर हो है। यो भइसके पछाडि अर्को क्वेसन छ 2070को। यो क्वेसन हामीले सुरुतिरै कता गरिसकेको छौँ है, त्यसलाई हामीले स्किप गऱ्यौँ र अर्को क्वेसनमा जाउँ है त। अब अर्को क्वेसन छ 2070, कतिको हो यो? 70को हो। 2070को क्वेसन छ। यहाँनिर के भनेको छ भन्दा limit x tends to a three a minus x minus root x plus a by four x minus a। अब यहाँनिर हेर्दा बित्तिकै के देखिन्छ त? यदि हामीले एक्सको साटो ए राख्यौँ भने ए माइनस ए सिधै जिरो बाई जिरोको फर्ममा छ भन्ने थाहा भइहाल्यो। अब भने पछाडि यो एक्स माइनस एलाई चाहिँ केही गरी हटाउनु पर्नेछ। त्यसको लागि के गरौँ त भन्दा यो माथिको ऱ्यासनलाइज गऱ्यो भने सायद तलबाट काटकुट पार्ने केही निस्किन्छ होला। ल, ऱ्यासनलाइज गरौँ त। Three a minus x minus माइनसको साटो प्लस राख्ने, अरू कुराहरू जस्ताको तस्तै। ठिक छ।
माथिपट्टि मल्टिप्लाई गरेको हुनाले तलपट्टि पनि त्यो कुरालाई ल्याउनै पर्ने हुन्छ है। ठिक छ। ल, अब हामीले के भन्न पाइयो त? Limit x tends to a multiply गर्दाखेरि रुट थ्री ए माइनस एक्सको स्क्वायर माइनस रुट एक्स प्लस ए को स्क्वायर यति चाहिँ हुन्छ। र तलको त अहिले मतलब भएन, जतिसुकै होस् है। यो भयो। अनि त्यस पछाडि अब हामीले माथिको स्क्वायर खोल्दाखेरि के पाउन सक्छौँ त? X minus a three a minus x, sorry plus x होइन minus x, x plus a। ठिक छ। ल, यति भइसके पछाडि अब के गर्न सकियो होला त? Limit x minus a bracket पनि खोलिदिउँ त, एक्स अनि minus x plus a, plus a होइन माइनस ए बाई यो तलको चाहिँ जे छ त्यही नै हो, यो मैले डाइरेक्ट कपी हानिदिएँ है। ल, यो भयो। अब माथिको काम गर्दा थ्री ए माइनस ए गर्दाखेरि के हुन्छ? फोर ए हुन्छ होला नि होइन? फोर ए माइनस टू एक्स, योबाट टू कमन लिएर राखेँ है मैले है, टू डाइरेक्ट कमन लिएँ। टू कमन लियो भने two a minus, sorry two a minus a four a नै हुँदैन, यो त डाइरेक्ट टू ए नै हुन्छ। थ्री एमा ए एक्स, सरी ए नै हो, ए घटाउनु पर्ने हो भनेपछि टू ए माइनस टू एक्स हुन्छ। टू ए माइनस टू एक्समा पनि फेरि टू कमन लिन मिल्छ, टू कमन लिएँ मैले, x minus a, a minus x कि एक्स माइनस ए हो, ए माइनस एक्स नै छ। ल, माइनस कमन लिउँला नि त, ठिक छ। ल, तलको पार्टलाई हेरौँ, यहाँबाट फेरि माइनस वान कमन लिउँ त, टू टाइम्स माइनस वान कमन लियो भने हो एक्स माइनस ए लेख्न पाइन्छ कि, त्यही भएर मैले मिलाएको मात्र हो। यसलाई र यसलाई काट्न पाइयो नि त। अब के बाँकी रह्यो? ठिक छ। ल, यसलाई मैले के भने त अब लिमिट खोलिदिन्छु है, माइनस टू अनि त्यस पछाडि ए राख्नु पर्यो होइन त, three a minus a plus a plus a भनेको के भयो? Minus two by two root a minus one by root a। ठिक छ, सकियो है। ल, यो क्वेसन भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। ल, अर्को हेरौँ है। अर्को चाहिँ अब यहाँनिर के गर्नुपर्ने भयो त? माइनस टू बाई फोर, ठिक छ, एक्स माइनस ए त गइसक्यो, अनि थ्री ए माइनस एक्स र ल अब लिमिट खोलिदिउँ होला है, किन धेरै दुःख गरिराख्नु, लिमिट खोलिदिउँ। माइनस टू बाई ए, यस्तो गरौँ न, यसले यसलाई काट्दा के हुन्छ? टू हुन्छ, भनेपछि माइनस वान बाई टू अनि माइनस ए हुने भयो एक्सको साटो, अनि ए प्लस ए हुने भयो। गर्दाखेरि के आउने भयो? Minus one by two root two a plus root two a। दुईवटा रुट टू ए भन्नुको अर्थ के हो त? टू रुट टू ए हो। अब टू र टूलाई मल्टिप्लाई गरिसक्दाखेरि हामीले के पाउँछौँ त? One by four root two a, जुन चाहिँ हाम्रो एन्सर हो है। ल, यति नै हो। यो भएपछि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2069को क्वेसन। यहाँनिर के भनेको छ भन्दा इभ्यालुएट भनेको छ limit x tends to 0 x plus one minus one minus x by x भनेको छ, टेन्स टु जिरो। अब यहाँनिर जिरो राख्दा बित्तिकै यो त सिधै जिरो हुने भयो, के अरे इन्डिटर्मिनेन्ट फर्ममा जाने भयो, जिरो बाई जिरोको फर्ममा छ। अब यसलाई मिलाउनको लागि के गर्नु पर्यो? यो एक्सलाई यहाँबाट हटाउनु छ, तर यो यत्तिकै हट्दैन। माथिकोलाई रेसनलाइज गर्यो भने सायद हट्छ होला।
ल हेरौँ है त, कतैबाट केही न केही एक्स मात्रै बाँकी रहेर अथवा कमन आएर केही न केही भएर चाहिँ यो चाहिँ हट्छ है। यसको कन्जुगेटले मल्टिप्लाई गरौँ। By x. अब त्यति मात्रै गरेर भएन, यो त हामीले थपेको कुरा हो, मिलाउनको लागि तल पनि राख्नुपर्छ। त्यस पछाडि लिमिट टेन्स टु 0। अनि अरू के के गर्नुपर्ने भयो त? अर्को अब मल्टिप्लाई गर्नुपर्ने भयो। यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि यो भनेको कस्तो फर्ममा छ? A plus b a minus बीको फर्ममा छ भनेपछि डाइरेक्ट स्क्वायरहरू राख्दा भयो है, बाई एक्स र ठिक छ। ल, अब स्क्वायरहरू खोलौँ त के हुन्छ? X plus one minus x र तलको कुरा चाहिँ मैले जे छ त्यही नै ल्याएँ है। ल, यो भइसके पछाडि अर्को हामीले के गर्न सकिएला? X plus one minus one plus x, x र एक्स जोड्ने, यो वान र वानलाई काट्ने, एक्स, ठिक छ। ल, अब टु एक्स भयो माथिपट्टि चाहिँ, टु एक्स बाई एक्स, अरू च्यापहरू जस्ताको तस्तै है। टु र टु गयो। अब चाहिँ खोलिदिँदा हुन्छ है limit, two by root zero plus one plus one minus zero, two root two, two root one हुन्छ भनेको two root one, okay, two root one भनेको त टू नै हो नि। ल, टू र टू गयो, वानै आउँदो रहेछ। ल, सकियो है, यो पनि भयो। ल, अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसनले के भन्दैछ त भन्दाखेरि यहाँनिर 2069को क्वेसन छ, नाइनको फाइभको बी है। इभ्यालुएट भनेको छ, Evaluate limit x tends to zero root two plus x minus root two by five x। अब यसमा चाहिँ के गर्नुपर्ने भयो त भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले एक्स टेन्स टु जिरो भनेको छ, यहाँनिर जिरो आउँछ, यसले डुबाउँछ, सिधै हामी यसको ऱ्यासनलाइजतिर लागौँ। ऱ्यासनलाइज गर्दाखेरि यसको कन्जुगेट युज गर्ने हो भनेको कति भयो? र यसको कन्जुगेट माथि मात्र होइन तल पनि चाहिन्छ है। यो भयो। अब यस पछाडि हामीले के भन्न पाइयो त? टु प्लस एक्सको स्क्वायर माइनस रुट टूको स्क्वायर बाई फाइभ एक्स, तलको कुरा जे छ त्यही नै हो, यसलाई हामीले केही पनि छुनु पर्दैन। त्यस पछाडि हामीले अब के लेख्न पाइयो त? एक्स टेन्स टु जिरो, त्यो यो एक्सलाई हटाउनु छ है, कसरी कसरी हुन्छ त्यो हटाउनु छ। टु प्लस एक्स माइनस टू नै भयो, टू र टू गयो, फाइभ एक्स, अनि तलको चिज जस्ताको तस्तै नै कपी गरेँ मैले, यो भयो। त्यस पछाडि अब हामीले के भन्न सकिएला? Limit x tends to zero, यहाँ त एक्स मात्र बाँकी छ अनि फाइभ एक्स छ, अरू चिज त जे छ त्यही नै हो। अब यहाँनिर एक्स र एक्स काट्न सकिन्छ। एक्स र एक्स काट्यो भने मसँग के बाँकी रहला त? अब मसँग बाँकी रहने भनेको लिमिट खोल्दा हुन्छ होला, किन यो गरिराख्नु। ल, वान बाई फाइभ टाइम्स लिमिट खोल्दाखेरि एक्सको साटो जेरो राख्ने, यो भनेको के भयो त? वान बाई फाइभ अनि टु रुट टू हुन्छ, यो भनेको one by ten root two चाहिँ हाम्रो यहाँनिर एन्सर आयो है। ठिक छ, ओके, ठिक छ है। ल, अर्को क्वेसन हेर्नुहोस्, 2068को क्वेसन छ। यहाँनिर के भन्दैछ भन्दाखेरि limit x tends to three one by x minus three minus nine by x cube minus three x square यो भनेको छ। अब यसको लागि हामीले के गर्न सकिन्छ होला त? यो त अभियसली डिटर्मिनेन्ट फर्म अनडिटर्मिनेन्ट फर्ममा छ भने यसको लागि चाहिँ के गर्न सकिएला त? पहिला सुरुमा यसलाई फ्र्याक्सनलाई एकदम नर्मल फर्ममा लगाउँ। त्यसको लागि चाहिँ मैले के भने त भन्दाखेरि एक्स माइनस थ्री छ, ल यसलाई खोलौँ त यो के हुन्छ?
X minus 3 र थ्री एक्स स्क्वायर। यसलाई पनि मैले यस्तो गर्न मिल्छ होला नि त। एक्स स्क्वायरलाई कमन लिएँ भने एक्स माइनस थ्रीमै लग्न मिल्छ होला। ल, अब यस्तो गरौँ है, यो एकै ठाउँमा मर्ज गरौँ यिनीहरूलाई। के हुन्छ होला? यहाँनिर एउटा एक्स स्क्वायर एक्स्ट्रा छ नि त, x square minus 9 by x square अनि एक्स माइनस थ्री हुन्छ होला। यो एक्स स्क्वायर माइनस नाइनलाई मैले थ्री स्क्वायर पनि लेख्न सक्छु होला। भनेपछि के हुने भयो त? Limit x tends to 3 अनि एक्स स्क्वायर भनेपछि एक्स माइनस थ्री र एक्स प्लस थ्री यहाँनिर आउँछ, by x square by x minus 3 छ। यो र योलाई काट्न पाइयो त मसँग के बाँकी रह्यो? Sorry, this is not the thing, this is the thing. अब यसलाई मैले के भन्न पाएँ त? एक्स टेन्ड्स टु थ्री होइन, किन त्यो गरिराख्नु, खोलिदिउँ है, लिमिट खोलिदिउँ। X plus 3 is 3 plus 3 by 3 square, that is 2 by 3 हाम्रो यहाँनिर एन्सर आयो। सक्यो है। ल, अर्को क्वेसन हेर्नुहोस्, 2067 को के भन्दैछ क्वेसनले? फाइन्ड the limit भनेको छ। Limit x tends to 5 x minus 5 by रुटभित्र 4 x plus 5 minus 5। ल, अब यसको हामीले लिमिट निकालौँ। यसको लिमिटको लागि हामीले के गर्न सकिन्छ त? पहिला सुरुमा त हेर्नुहोस्, यो भनेको फिक्स जिरो बाई जिरोकै फर्ममा छ, यसको लागि त दुई मात्रै छैन। र यो जिरो बाई जिरो ल्याउनको लागि यो ल्याङल्याङ गरेको चाहिँ यो पार्टले हो। भनेपछि यसलाई ऱ्यासनलाइज गरौँ न त, होइन? Limit x tends to 5 x minus 5 divided by 4 x plus 5 minus 5। यो भाइलाई उडाउनु पर्ने हो खासमा। यसको लागि के गर्न सकिन्छ त? त्यसको त्यो के जाति हो त्यो, ओके, के अरे त्यो के भन्छ त्यसलाई यार, के भन्थ्यो त्यो, निकै युज गर्ने शब्द पो थियो त, के थियो अरे? कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ है। 4 x plus 5 plus 5 by root plus 5। Okay, now limit x tends to 5 x minus 5। अब त्यो मल्टिप्लाई गरेको चिजलाई एकछिन नछौँ, यसलाई माथिपट्टि चाहिँ तलपट्टि चाहिँ हामीले केरकार पार्नुपर्छ है त अलिकति। अब यो भनेको फोर एक्स प्लस फाइभको होल स्क्वायर माइनस फाइभको होल स्क्वायर हुन्छ। ए रुट कहाँ छ? ल, अब हेर्नुहोस् त, यसलाई मैले के भन्न पाएँ? Limit x tends to 5 x minus 5 अनि 4 x plus 5 plus 5 root छ divided by 4 x plus five को होल स्क्वायर माइनस फाइभको होल स्क्वायर, that is कति हुन्छ त? Limit x tends to 5 x minus 5, no no no, यति मात्र हो है, यो स्क्वायर त अघि नै उडिसक्यो त। एक्स माइनस फाइभ अनि root 4 x plus 5 plus 5 divided by 4 x plus 5 minus 25। यो भनेको के हुने भयो त? 4 x plus 5 minus 25 is minus 20 probably, but this is not the thing. के गर्नुपर्ने भयो त यहाँनिर? के फाइभ माइनस 25 ठिक छ त, केही पनि प्रब्लम छैन त। Limit x tends to 5 x minus 5 अनि 4 x plus 5 plus 5 divided by 4 x minus 20 हुन्छ। फोर अझै कमन लिउँ न, केही न केही त होला। ए, एक्स माइनस फाइभलाई काट्न मिल्छ नि त। ल ठिक छ, सकियो है। एक्स माइनस फाइभ छ यहाँनिर, फोर एक्स प्लस फाइभ छ यहाँनिर, यहाँनिर फाइभ छ। बाई फोर कमन लियो भने एक्स माइनस फाइभ हुन्छ, गयो नि त भाइ, होइन? ल, अब लिमिट खोलिदिए हुन्छ। लिमिट खोल्दाखेरि 4 times 5 plus 5 plus 5 divide by 4, that is यहाँबाट आउँछ, कति आउँछ? 25 भनेपछि फाइभ र five, five plus 5 by 4, that is 5 by 2 हाम्रो यहाँनिर एन्सर आयो। This is our required answer. Now हाम्रो नेक्स्ट क्वेसन 2067 को क्वेसन छ, सप्लिमेन्ट्रीको भनेर भनेको छ। हेरौँ है त, के भनेको छ यहाँनिर? लिमिट एलटी लेखेको छ, जे होस् त्यो लिमिट नै हो। एक्स टेन्ड्स टु जिरो अनि 7 x divided by root 3 x plus 4 minus 2। अब यसलाई हेरौँ है त। यो भनेको अब यो नहेरौँ यत्तिकै, यो जिरो बाई जिरोको फर्ममा छ है। त्यसको लागि हामीले अब के गर्न सकिएला त? हामीलाई ल्याङल्याङ हानेको चाहिँ यसले हो, यसलाई ऱ्यासनलाइज गरिदिउँ न त। X tends to 0 7 x by Root 3x plus 4 minus 2 times root 3x plus 4 माइनसको साटो प्लस 2, र यो जसले तल मल्टिप्लाई गर्यो त्यसले माथि पनि मल्टिप्लाई गर्नु नै पर्छ। यो गयो त्यहाँनिर। अब के गर्न सकिन्छ त? त्यो कन्जुगेटहरूको मल्टिप्लिकेसन गर्दाखेरि आउने जुन प्रडक्ट छ, प्रडक्टलाई लेख्न सकिन्छ 3x plus 4को रुटभित्रको स्क्वायर है, को स्क्वायर माइनस टूको स्क्वायर is 4। मैले डाइरेक्ट लेखेँ, त्यसको लागि केही सोच्नु परेन। अनि यो चिजलाई चाहिँ मैले उठाएर यहाँनिर ल्याउन सक्छु। अब के गर्न सकिएला त? त्यो स्क्वायर खोलिदिउँ। स्क्वायर खोल्दाखेरि के हुन्छ? यो भयो। माथिको कुरा चाहिँ अब यो केही चेन्ज नै छैन यसमा, यसलाई जस्ताको तस्तै ल्याएँ मैले। डिभाइडेड बाई तलपट्टि चाहिँ माइनस 4। यो त के हो यस्तो? यो 4 नै गयो। ए ओके, 4 र 4 गयो है। अब त कडा भयो त झन्। X tends to 0, 7x छ, अनि यो चिज चाहिँ जस्ताको तस्तै छ है। डिभाइड बाई 3x भयो, एक्स र एक्स गयो। लिमिट खोलिदेऊ, अब लिमिट खोलिदेऊ, काम सकियो। अब 3 times 0 plus 4 plus 2 divided by 3, that is 7 times root 2 plus, sorry, it's 4, so 2 by 3, that is 28 by 3 is our required answer. सकियो। ओके, नेक्स्ट क्वेसनतिर जाउँ है त। 2000 कतिको हो यो? 66को क्वेसन छ, सप्लिमेन्ट्री प्रोभाब्ली, सप्लिमेन्ट्रीको है, 2066को। त्यही लिमिटकै कुरा त हो नि। के भन्दैछ भन्दाखेरि इभ्यालुएट भनेको छ। त्यो कचुङ कुचुङ मैले लेखिनँ होइन, डाइरेक्ट लिमिट नै लेखेँ। X tends to 3, x cube plus 2x square minus 14x minus 3 divided by x square minus x minus 6। Heavy दियो त क्वेसन त। ठिकै छ, हेभी भयो भने मिलाइहालिन्छ नि होइन। 3, ए यो सोच्नु पर्दैन, यो 0 बाई 0कै फर्ममा छ है, सिधै पड्काउन थाले हुन्छ। अब यसको लागि चाहिँ हामीले फ्याक्टराइज गर्ने हो है। कतै न कतैबाट यसमा चाहिँ के भइरहेको हुन्छ भन्ने एउटा सिनारी चाहिँ तपाईँहरूलाई बुझाइदिइहाल्छु। एक्स टेन्स टु 3 छ भने त्यहाँनिर अभियसली एउटा कुनै यस्तो खोया चिज हुन्छ एक्स माइनस 3 भन्ने, त्यसले गर्दाखेरि यो पुरै चिजलाई 0 बाई 0को फर्ममा लगिदिएको हुन्छ। यदि यो एक्स टेन्स टु 2 भएको हुन्थ्यो भने एक्स माइनस 2 भन्ने एउटा खोया फ्याक्टर हुन्छ तलपट्टि, त्यसले गर्दाखेरि सबै बिग्रिरहेको हुन्थ्यो। भने पछाडि यहाँ पनि त्यस्तै कुनै एउटा छ, त्यसलाई चाहिँ हामीले निकाल्ने मात्र काम हो। त्यसलाई निकाल्नको लागि फ्याक्टराइज गर्ने हो होइन। ल फ्याक्टराइज गरी हेरौँ। एक्स टेन्स टु 3 अनि plus 2x square minus 14x, माथि पनि छ है त्यो चाहिँ, फेरि त्यसलाई नि हामीले निकाल्छौँ एकछिनमा। 2 times 3 is 3x plus 2x, ठिक छ, ठिक छ, यो भयो। अनि limit x tends to 3। अब माथिपट्टि चाहिँ के होला र हौ त्यस्तो? यो दुइटाबाट एक्स स्क्वायर कमन लिउँ त के हुन्छ? X plus 2 minus 3, 14 र 3 के त्यस्तो नौलो कुरै छैन त हौ यसमा त। 14 र 3, no no no, x plus 2ले पनि त्यस्तो काम दिँदैन। यसलाई यस्तो गरिदिउँ न त, एक्स माइनस 3 भएको भए के हुन्थ्यो? माइनस 3तिर पुऱ्याउँ है त यसलाई। X cube minus 3x square बनाऊँ न। अब हुनुपर्ने चाहिँ यो 2x square थियो, मैले 3x square बनाएँ भने पछाडि मैले यहाँ के गर्नु पऱ्यो? प्लस 5x square चाहिँ आफैले थप्नु पऱ्यो। यो थपेको कारणले फेरि यसलाई मिलाउनको लागि यो पनि थप्नु पऱ्यो। ओके, ल क्लास 10को याद आयो है। अब चाहिँ एक्स कमन लिनुहोस्, x minus 3 plus 2 common लिनुहोस्, x minus 3, this chap, यसले गर्दाखेरि हो। Limit x tends to 3, x square common लियो भने एक्स माइनस 3 हुन्छ, plus 5x square. Okay, no, यो होइन है, यो चाहिँदैन, यो त यसलाई मेन्टेन गर्नको लागि हो नि त होइन। ल अब यसमा चाहिँ यतिमा हेरौँ है। यतिमा फेरि त्यस्तै केही एउटा फ्याक्टराइजेसनको प्रोसेस गर्न सकिन्छ। क्वाड्रेटिक एक्सप्रेसन छ, 3 times 5 is 15 भने पछाडि 5x square plus 15x, sorry, minus 15x plus x गर्दाखेरि सायद यो कुरा फर्म भएको हुन्थ्यो होला है। त्यो ब्लू कलरवाला चाहिँ यो चिजले रिप्रेजेन्ट गर्छ र एक्स माइनस 3 पुरैलाई कमन लियो भने एक्स प्लस 2 आउँछ। अब यसलाई मैले के भन्न पाउँछु होला त? Limit x tends to 3, x square ठिक छ, एक्स माइनस 3 ठिक छ, प्लस यसमा चाहिँ यदि मैले 5x common लिएँ भने एक्स माइनस 3 आउँछ, प्लस 1 कमन लिएँ भने एक्स माइनस 3 आउँछ। ओके, एक्स माइनस 3 चाहिँ यहाँनिर यति दुईवटा भित्रभित्रै कमन आइरहेको छ है, divided by x minus 3 र एक्स प्लस 2 त छँदैछ। अब के गर्नु पर्यो? Limit x tends to 3 is okay, x minus 3 होइन, एक्स स्क्वायर अनि एक्स माइनस 3 प्लस यो दुइटाबाट एक्स माइनस 3लाई नै कमन लिइदिउँ न त, बाँकी रह्यो फाइभ एक्स प्लस 1। अब के गर्न सकिन्छ? एक्स माइनस 3 अनि एक्स प्लस 2 यस्तो गरिदिउँ। यो एक्स माइनस 3 र यो एक्स माइनस 3 पुरैबाट कमन लिइदिउँ न त होइन। पुरैबाट कमन लियो भने के हुन्छ? यो आयो बाहिर, x square plus five x plus what is this, 1 1 आयो है, divided by x minus 3 and x plus 2। यो र यो गयो। अब के गर्न सकिन्छ हामीले यहाँनिर? यसमा अब चाहिँ लिमिट खोल्दा भयो, किनकि यहीले गर्दाखेरि ल्याङल्याङ भइरहेको थियो अघिसम्म, त्यो हटिहाल्यो है। 3 square plus 5 times 3 plus 1 भयो, divide by 3 plus 2, that is 9 plus 1 is 10, 10 25 जति जति आउँछ होला, मेरो दिमागले यही भन्छ। कति आयो? 5 आयो। ठिक छ, ठिक छ है। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा 2070 कतिको हो यो? 2070, 2066को क्वेसन छ। यो क्वेसन त हामीले कता गरे जस्तो लाग्छ है। यो क्वेसन छ है 2066मा, यो क्वेसन पनि सल्भ भइसक्यो। अर्को क्वेसन हेरौँ। 2000 यो कतिको हो? 66को क्वेसन छ यहाँनिर एउटा। के भनिरहेको छ क्वेसनले भन्दाखेरि लिमिट एक्स टेन्स टु 1 अनि root x minus 1, sorry root x मात्र minus 1 plus root x minus 1 divided by root x square minus 1 equals to 1 by root 2। यो 0 बाई 0को फर्ममा चाहिँ छ है पहिला। अब त्यसलाई हामीले मिलाएर गर्नुपर्ने हो। त्यसको लागि चाहिँ के गर्नु पर्ला त? यसलाई नै ऱ्यासनलाइज गर्नु पर्यो, यसलाई पनि ऱ्यासनलाइज गर्नु पर्ला होइन। त्यसको लागि चाहिँ हामीले अब के भन्न सकिन्छ त? यसलाई ऱ्यासनलाइज गर्ने भन्दा पनि पहिला माथिकोलाई ऱ्यासनलाइज गरिहेरौँ है त। हियर एलएचएसबाट स्टार्ट गरौँ। के दिएको छ? X minus 1 x tends to 1 है, 1। अब यो 0 बाई 0को फर्ममा त फिक्स छ, यसमा त केही डाउट नै छैन होइन। अनि यसलाई चाहिँ अब के गर्नु पर्ला? लिमिट एक्स टेन्स टु 1सम्म त एउटै हो। त्यस पछाडि चाहिँ हामीले यसलाई के गर्न सकिन्छ होला? माथिबाट ऱ्यासनलाइज गर्दै ल्यायो भने त्यो हुन्छ, तर माथिबाट ऱ्यासनलाइज गर्नको लागि त ग्रुपिङ गर्नु पर्यो है। ग्रुपिङ गर्दाखेरि फेरि हामीले मिलाउनु पर्ने हुन्छ। ल एकचोटि मिलाउँ, अनि त्यस पछाडि हामी माथिबाट ऱ्यासनलाइज गर्दै गर्दै तानौँला है त। ठिक छ, माथिबाट ऱ्यासनलाइज गर्दै गर्दै तान्छौँ। रुट एक्स, यसलाई मैले अगाडि लगेँ, प्लस अनि माइनस 1 गरेँ है। यतिलाई एउटा पार्ट बनाएँ अनि यो पुरै चाहिँ एउटा छ है, डिभाइडेड बाई तलकोलाई एकछिन छोडिदिउँ, यसले आफै काम गर्ला केही कुनै ठाउँमा गएर। अनि यो भयो है। अब त्यसको कन्जुगेट लिन्छौँ हामीले। यहाँनिर हामीले यतिलाई चाहिँ एउटा ब्लक सपोज गरिरहेको छौँ है। यतिलाई एउटा ब्लक सपोज गरेँ भने मैले यसलाई पनि एउटा ब्लक सपोज गरिरहेको हुन्छु। अनि त्यस पछाडि यहाँनिर माइनस 1 छ, यसलाई ऱ्यासनलाइज गर्न यसको कन्जुगेट युज गर्नु पर्यो। यो ब्लकलाई चाहिँ केही पनि नगर्ने, जस्ताको तस्तै राख्ने है। अब हामीले यो प्लसलाई चाहिँ चेन्ज गरेर माइनस बनाउँछौँ। ठिक छ, ठिक छ है। तलपट्टि चाहिँ माइनस 1। ल ठिक छ। अब यो यहाँ गरे पछाडि यो तल पनि ल्याउनुपर्छ, यो त एउटा कुरा भइ नै हाल्यो। अब त्यसको ऱ्यासनलाइज गर्दाखेरि जे चिज चाहिएको थियो नि त्यो के के हो त्यो खोलिदिउँ है त। वानको होल स्क्वायर माइनस वानको स्क्वायर is always ए। त्यस पछाडि रुट माइनस 1, अरू कुराहरू जे छ त्यही नै हुन्छ, यसको लागि किन दुःख गरिराख्नु, यसलाई मैले डुप्लिकेट गरेँ है। यति आयो। त्यस पछाडि चाहिँ अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि यस्तो गरिदिउँ न त, यो स्क्वायर खोलिदिउँ है। स्क्वायर खोल्दाखेरि के पाइन्छ होला? लिमिट रुट एक्सको square plus 2 times root x times root x minus 1 अनि रुट एक्स माइनस वानको होल स्क्वायर भनेको एक्स माइनस वान मात्रै लेख्दा पनि फरक पर्दैन है, डाइरेक्ट लेखिदिएँ मैले। Root x minus one minus one, यसलाई पनि मैले डाइरेक्ट एक्स स्क्वायर भनेपछि एक्स मात्रै लेखिदिएँ है। Minus one, x square minus one, अनि त्यस पछाडि root x plus root x minus one minus one, minus one कि प्लस वान, प्लस वान थियो होला। ओ सरी, यो माइनसलाई हामीले यहाँनिर प्लस बनाउनु पर्ने थियो, यो प्लस हुन्थ्यो है, यो चाहिँ यहाँनिर चाहिँ प्लस हुन्थ्यो है, अरूमा त फरक पर्दैन, यसमा चाहिँ प्लस हुन्थ्यो है, त्यही त, ल प्लस हुन्थ्यो है त्यहाँनिर। यो भयो। यो दुईटाबाट हामीले माइनस टू पाउँछौँ अनि यो दुईटाबाट टु एक्स पाउँछौँ, टु एक्स माइनस टू अनि plus two root x root x minus one by root x square minus one भनेपछि x plus one x minus one लेख्न पाइन्छ, पाइन्छ है, यो लेख्न पाइन्छ। अब हामीले यता के लेख्न पायौँ, x plus root x minus one plus one छ है, यहाँनिर ख्याल गर्नु होला। यति भइसके पछाडि अब यति दुइटाको पनि मल्टिप्लिकेसन गरिदिनै राखौँ है। मल्टिप्लिकेसन गर्दाखेरि यो के हुन्छ होला त, limit x tends to one, यहाँबाट टू कमन लियो भने के भयो, एक्स माइनस वान भयो प्लस टू, भित्रपट्टि के भयो, एक्स अनि एक्स माइनस वान भयो होइन। यस्तो गरौँ न, यसलाई भित्र मल्टिप्लाई नगरिदिउँ, रुट एक्स ठिक छ, रुट एक्स माइनस वान ठिक छ भने पछाडि यसलाई हामीले के, यसलाई हामीले यदि हामीले के टूलाई रुट टूको स्क्वायर भन्न पाइन्छ भनेदेखि एक्स माइनस वानलाई मैले यस्तो भन्न पाउँछु, यस्तो भन्न पाउँछु, पाउँछु है। भनेपछि यसलाई मैले त्यही लेखिदिएँ है त अहिलेको लागि, त्यसकै स्क्वायर लेखिदिएँ है, यसको स्क्वायर लेखिदिएँ है, यो कतै काम लाग्छ त्यही भएर गरेको है। डिभाइड बाई यो भनेको अब हेर्नुहोस् त, यतिलाई छोड्नुहोस्, यतिलाई हेर्नुहोस् है, अब यसलाई हेर्नुहोस् त, यसलाई मैले अब के लेख्न पाउँछु होला, एक्स प्लस वान, मैले यहाँनिर स्क्वायर रुट छुट्याएर मात्रै लेखेको है, एक्स माइनस वान। अनि अब आयो ठाउँ, ल हेर्नुहोस् त, अब हामीले के गर्न सकिन्छ, एक्स माइनस वान, यहाँबाट एउटा root x minus one common लिएँ मैले, ठिक छ, के बाँकी रह्यो, two root x minus one बाँकी रह्यो। यो भनेको खासमा root x minus one times root x minus one हो, यस्तो हो। यसबाट मैले एउटालाई चाहिँ यतापट्टि उठाएँ, एउटा चाहिँ यहाँनिर आयो भन्न खोजेको है। ल यो कुरा बुझिहाल्नुहुन्छ होला तपाईँहरूले, केही पनि गाह्रो छैन। यो भइसके पछाडि अब हामीले के गर्न पाइएला त, अब यसलाई प्लस होइन, यो दुइटैबाट कमन लिने हो, यहाँबाट मात्र होइन, यहाँ पनि छ नि त त्यो कुरा त, त्यताबाट पनि कमन लिँदाखेरि यता बाँकी रह्यो टु रुट एक्स, यति मात्र बाँकी रह्यो, ठिक छ। अनि तलपट्टि पनि हाम्रो रुट एक्स माइनस वान त छ एउटा योवाला, र रुट एक्स प्लस वान छ एउटा, यो भयो। र बाँकी रहेको कुराहरू एज it is जे छ त्यही सार्नु होला, ठिक छ, ठिक छ है। अब यसलाई र यसलाई काट्न पाइयो। अब त लिमिट खोल्दा हुन्छ, किन भन्दा त्यही एउटाले गर्दाखेरि चाहिँ यहाँनिर गाह्रो भइरहेको थियो, त्यसलाई काटे, त्यसलाई हटाए पछाडि अरू कुराहरू केही पनि त्यस्तो प्रब्लम हुँदैन। प्लस टू रुट वान बाई, ल अब भ्याल्युहरू राख्दै जानुहोस्। यो भनेको जिरो हुन्छ, यो भनेको टू हुन्छ, यो भनेको वान हुन्छ, यो जिरो हुन्छ, यो वान हुन्छ। यो भनेको कति भयो, टू र टू गयो, वान बाई टू हाम्रो एन्सर आयो है। वान बाई टू नै सायद प्रुभ गर्नुपर्ने कुरा पनि थियो होला, र यो अलिकति लामै भयो होला है। वान बाई रुट टू पो छ त, ए यो त रुट टू रुट टू पो हुन्छ, सरी root two, one by root two. योलाई हामीले कहिले खोल्यौँ, यो रुट टूमै हुन्छ है, वान बाई रुट टू। अनि यो टू चाहिँ कहाँबाट काटिन्छ भन्दाखेरि यो टू नि काटिन्छ, यतापट्टिबाट काटिन्छ है यो टू चाहिँ, यो र यो गयो। ल अब चाहिँ कुरा मिल्यो, ठिक छ, ठिक छ है। ल नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन छ 2065 को, इभ्यालुएट भनेको छ।
Limit plus 3 by 3 minus x square। यो भनेको के भयो त? अब यो त 0 बाई 0को फर्ममै छ, फिक्स हो। भनेपछि अब हामीले यसलाई ऱ्यासनलाइज गरेर यो एक्स स्क्वायरलाई उडाउनुपर्छ केही न केही गरी है। त्यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीले के गर्छौँ त? त्यसको कन्जुगेटले मल्टिप्लाई गर्छौँ। यसको कन्जुगेटले मल्टिप्लाई गर्ने है। यसको कन्जुगेट भनेको के हुन्छ? केही होइन, त्यस्तो नयाँ नयाँ कुरा, नौलो कुरा केही पनि हुँदैन। यहाँनिर प्लस मात्र हुन्छ है। यहाँनिर हामीले प्लस गरेको छौँ, अरू केही पनि गरेको छैनौँ है। र यसले तल र माथि दुवैतिर मल्टिप्लाई गर्नुपर्छ है। अनि यहाँनिर एक्स स्क्वायर छ। अब के गर्ने? अब मल्टिप्लाई गर्ने माथिपट्टि गर्दाखेरि लिमिट यो ठिक छ, यसको स्क्वायर माइनस यसको square divide by x square times root plus 3, ठिक छ। ल, अब हामीले त्यो स्क्वायरहरू खोल्यौँ भने के हुन्छ त? यहाँनिर x square plus 3 minus 3 minus x square divide by x square, अनि अरू कुराहरू जे छ त्यही नै राख्नु होला, ठिक छ है। अब हामीले के गर्न सकिन्छ त? अब यहाँनिर चाहिँ एक्स स्क्वायर त्यो ब्राकेट खोलौँ, minus 3 plus x square, यो र यो गयो, by x square plus 3 plus root x square। अब यहाँनिर हामीले अर्को चाहिँ के थप्न पाइयो त? Limit 0 2 x square by x square अनि root x square plus 3 plus root 3 minus x square, ठिक छ है। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर गयो। अब त्यही हो, हामीलाई 0 बाई 0 पुऱ्याउने खालको चिज त। अब लिमिट खोल्दा हुन्छ। गर्दा के आयो? यो र यो गयो, कति आयो? सकियो है। ल, यो क्वेसन पनि त्यस्तो खासै गाह्रो केही पनि थिएन। अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन छ 2065को। के भनेको छ यहाँनिर? Prove that limit x tends to 1 x minus 2 minus x square by 2x minus 2 plus 2x square equals to 2 भनेको छ। अब यसको लागि हामीले के गर्न सकिन्छ होला त? यसको लागि यो हेर्दैखेरि यो 0 बाई 0को फर्ममा छ, किन भन्दा यहाँनिरबाट 2 आउँछ, यहाँनिरबाट 2 आउँछ, 2 माइनस 2 गर्दा 0 बाई 0को फर्ममा त भइ नै हाल्यो। अब यसलाई limit x tends to 1 एलएचएसबाट है, x minus root by 2x minus यति भयो। अब हामीले यहाँनिर के गर्न सकिन्छ होला? अब यसमा चाहिँ हामीले तलमाथि दुवैतिर ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि के गरौँ त भन्दाखेरि पहिला सुरुमा माथिकोलाई ऱ्यासनलाइज गर्ने तरिका हेरौँ। माथिको ऱ्यासनलाइज गर्न माथिको कन्जुगेट चाहियो है। हामीले यो माथिको ऱ्यासनलाइज गरेको हो र अब हामीले तलको ऱ्यासनलाइज गर्न तलकै कन्जुगेट चाहियो, ठिक छ। तलको कन्जुगेट ल्यायो। अब यतिले मात्रै त कुरा हुँदैन, पुग्दैन, किन भन्दाखेरि यो दुईवटा चिजहरू त हामी आफैले थपेको हो नि त। अब यिनीहरूलाई मेन्टेन गर्नको लागि यसलाई माथि मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसलाई मेन्टेन गर्न यसलाई तल मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ है। ल, अब हामी काम गरौँ त। पहिला सुरुमा ऱ्यासनलाइज गर्नुहोस्, x square minus root 2 minus x स्क्वायरको whole square by 2 एक्सको whole square minus root 2 plus 2 x स्क्वायरको whole square times 2 x plus 2 plus 2 x square by x plus 2 minus x square, ठिक छ, ठिक छ है। ल, अब हामीले के गर्न सकिएला त यहाँनिर? Limit x tends to 1 स्क्वायरहरू खोल्दाखेरि minus 2 x square minus, ठिक छ है, टाइम्स यो अरू कुराहरू जे छ त्यही नै हो है, ठिक छ। ल, अब हामी तल जाउँ।
Limit x tends to 1 अनि x square minus 2 plus x square by 2 x square minus 2 minus 2 x square। यो र यो त गयो गयो है। ल, अरू कुराहरू जे छ त्यही नै हो। त्यस पछाडि के गर्न सकिएला त? यो दुइटा जोड्दाखेरि 2 आयो, ठिक छ। 2 x square minus 2 by minus 2 by minus 2 आयो है। 2 र माइनस 2 भयो, त्यो त ठिक छ। तर यहाँनिर त 4 एक्स स्क्वायर हुनु पर्थ्यो होला नि त, 4 हुनु पर्थ्यो। 2 x square minus 2, यो पनि त्यही नै हो। अब यो सबै काटिन्छ है, ठिक छ। ल ठिक छ, यो र यो जान्छ, यसरी चाहिँ जान्छ र यो चिज चाहिँ जे छ त्यही नै भइहाल्यो, यसमा त केही पनि चेन्ज छैन। अब चाहिँ त्यो मेजर फ्याक्टर गइसके पछाडि हामीले लिमिट खोल्दा हुन्छ। 2 plus root 2 plus 2 by अब 1 हो नि त, त्यही भएर झ्यामझ्याम गर्दा भयो। गर्दाखेरि के भयो? 2 plus root 2 is root 4 is 2 by 2, 2 answer आयो है, सकियो। ल, यही कुरा हो प्रुभ गर्नुपर्ने, सायद यो कुरा भइ नै हाल्यो। यस पछाडि हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ, यो क्वेसन सल्भ भइसकेको जस्तो लाग्छ मलाई। 2064को क्वेसन हामीले पहिल्यै सल्भ गरेको छौँ है। 7 x by 3 x plus 4 माइनसवाला question हो, यो हामीले सल्भ गरिसकेको छौँ। यस पछाडि अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि, यो क्वेसन कतै सल्भ त भएको छैन नि, छैन जस्तो छ। ल हेरौँ है त। अर्को क्वेसन हामीलाई के भन्दैछ भन्दा 2064को ओल्ड लेखेको छ, इभ्यालुएट गर्नुपर्ने यो लिमिटलाई by x cube minus 20, sorry, 5 x square। अब यहाँनिर यो सिधै के छ, इन्फिनिट माइनस इन्फिनिटकै फर्ममा हुन्छ। अब यस्तो भइसके पछाडि हामीले यसलाई के भन्छौँ त? यसलाई मिलाउँछौँ, अलिकति मिलाउँछौँ। पहिला सुरुमा यस्तो गरौँ न, यो दुइटा फ्र्याक्सनहरूलाई एकै ठाउँमा ल्याइदिउँ है। एकै ठाउँमा ल्याउनको लागि के गर्नुपर्छ? एलसिएम लिनुपर्छ र यसलाई पहिला एक लट फ्याक्टराइज गऱ्यौँ भने हामीले के देख्न सक्छौँ? एक्स स्क्वायर कमन लिउँ त, एक्स माइनस 5 छ। अब के गर्न सकिएला? Limit x minus 5 minus यहाँनिर एक्स स्क्वायर छ भनेपछि त यसलाई मैले माथि ल्याएँ भने त सिधै गर्न पाइयो नि त काम त। एक्स स्क्वायरलाई यता ल्याएँ भने क्रस मल्टिप्लाई हुन्छ, 25 हुन्छ। अरू कुराहरू त केही पनि गर्नु पर्दैन। ल, सिधै आयो है। हामीले एकैचोटि एलसिएम लिएर यो फर्मेटमा ल्याइसक्यौँ। अब एक्स स्क्वायर माइनस 5 भनेको के होला? माइनस 25 भनेको x square x plus 5 x minus 5 भन्न पाइयो है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा हुन्छ, त्यही भएर यो र यो गयो, एक्स स्क्वायर। अब लिमिट खोल्दाखेरि केही पनि फरक नपर्ला। के भयो त? यो भनेको 5 plus 5 by 25 equals to कति हुन्छ? 1 by, sorry, 2 by 5 होला। ठिक छ, सकियो है। ल, यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन छ 2063को क्वेसन। यो क्वेसन हामीले कता हो सल्भ गरेको जस्तो लाग्छ है। X cube minus 27 by x square minus 5 x plus 6वाला question छ। एकचोटि चेक गर्छु है म, यो कतै सल्भ भएको छ कि। यो क्वेसन हामीले कहाँनिर सल्भ गरेको छौँ त? एक्स क्युब माइनस 27, यो क्वेसन हामीले 2000 कतापट्टि हो सल्भ गरेको थियौँ? 2072मा सल्भ गरेको छौँ है, सप्लिमेन्ट्रीवालामा। यो क्वेसन भइसक्यो। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 2062को question. Limit x tends to infinity अनि 6 x square plus 5 x minus 8 by 8 x square plus 9 x plus 3। केही पनि नसोच्ने, यो इन्फिनिट बाई इन्फिनिटकै फर्ममा छ। अब यसको लागि हामीले के गर्छौँ? सबभन्दा हाइएस्ट डिग्री अफ एक्सले सबैतिर डिभाइड गर्छौँ। Infinity 6 x square plus 5 x minus 8 छ। यहाँनिर एक्स स्क्वायर छ नि सबैतिर सबभन्दा हाइएस्ट, एक्स स्क्वायरले तल र माथि डिभाइड गरिदिने। माथि गऱ्यो, तल आफै मिल्दै जान्छ है। अब यो भनेको के भयो त?
By 8x square by x square. ल, यो र यो गयो, यो र यो गयो। अब लिमिट खोल्दा पनि फरक नपर्ला। हुन त यो एकछिन अझै एकचोटि मिलाएर देखाउँ है। Limit infinite 6 plus 5 by x minus 8 by x square by 8 plus 9 by x plus 3 by x square. अब लिमिट खोल्दाखेरि 6 plus 1 by undefined minus 8 by infinite by 8 plus 9 by infinite plus 3 by infinite गर्दाखेरि 6 plus 0 minus 0 by 8 plus 0 plus 0, that is 3 by 4 हाम्रो एन्सर आयो। सक्यो है। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जाँदाखेरि यो क्वेसन त कता हो, सल्भ भएको जस्तो लाग्छ। रोक्नुहोस् है, म एकचोटि चेक गर्छु है। यो अबको क्वेसन छ 2000, यो कहिलेको हो भन्दाखेरि 2061को क्वेसन छ। यो हामीले 2071मा सप्लिमेन्ट्रीमा गरिसकेको क्वेसन छ, त्यही भएर यो छोडिदिएँ मैले। त्यस पछाडिको क्वेसन छ अर्को, यो पनि कता सल्भ भयो जस्तो लाग्छ फेरि, अनि यो चाहिँ भएको छैन होला। ल ल, यो क्वेसन हामी सल्भ गरौँ है त। यो क्वेसन के छ भन्दाखेरि 2060को क्वेसन छ। Limit x tends to 0 1 plus 2x minus 1 minus 3x by x भनेको छ। अब यसलाई हेरौँ त के हुन्छ। पहिला सुरुमा त अब यो 0 बाई 0को फर्ममा त अभियसली छ भने पछाडि ऱ्यासनलाइज गरौँ। Limit x tends to 0, यो माथिकोलाई ऱ्यासनलाइज गर्ने हो है। 1 माइनस 3x भयो। यसलाई ऱ्यासनलाइज गर्नको लागि यसको कन्जुगेटको युज गरिन्छ हामीले, भनेको यसको यहाँनिर प्लस मात्रै राख्ने हो, अरू कुराहरू जे छ त्यही नै राख्ने हो। ठिक छ है। र यही कुराले फेरि हामीले यता तलपट्टि पनि मल्टिप्लाई गरेर देखाउनुपर्छ। यो भइसके पछाडि अब ऱ्यासनलाइज गर्दाखेरि माथिको चाहिँ हामीले मल्टिप्लाई गरिहाल्छौँ, अर्कोको लागि चाहिँ हामीले अहिले मल्टिप्लाई गर्दैनौँ है। स्क्वायर माइनस, ल तलको लागि चाहिँ एकछिनको लागि छोड्छौँ, किन भन्दा यो एक्सलाई हामीले कताबाट हुन्छ हामीले त्यहाँबाट एक्सलाई चाहिँ निकाल्नु पर्ने हो, त्यही भएर पहिला माथिको काम गरिहाल्छौँ, झुकेर काटिन्छ पो कि भन्ने कुरेर बसेको हुन्छ है। 2x minus 1 minus 3x by x. ठिक छ, यो भयो। यो भइसके पछाडि अब हामीले के भन्न पाइएला त, तलको कुरा त जे छ त्यही नै राख्ने हो। यति आयो 1 plus 2x minus 1 plus 3x आयो ब्राकेट खोल्दा, अनि तलको कुरा जे छ त्यही नै हो है। अब यो र यो काटियो भने के होला त हामीसँग, यो र यो काटियो भने 5x आउँछ है। 5x by 1 plus 2x त्यही माथिकै हो, ठिक छ। ल एक्स र एक्स काटियो भने अब हामीले लिमिट खोल्दा पाइन्छ। लिमिट खोल्यौँ भने 1 by 1 plus 0 plus 1 minus 0 equals to 1 by root 1 भनेको 1 नै भइहाल्यो, 1 बाई 2 है। यो फाइनल एन्सर चाहिँ 1 बाई 2 आउँछ है। 1 बाई 2 होइन होला, 5 बाई 2 होला, त्यहाँ 5 पनि छ नि त, 5 बाई 2 सकियो है। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जान सक्छौँ। नेक्स्ट क्वेसन छ 2060 होइन 59को क्वेसन छ, 6को ए को इभ्यालुएट भनेको छ limit x tends to 0 3 plus x square। ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो। यसमा हामीले गर्ने भनेको त्यही नै हो, माथिकोलाई ऱ्यासनलाइज गर्ने अनि सल्भ गर्दै जाने है। पहिला सुरुमा माथिकोलाई ऱ्यासनलाइज गरौँ। यो छ। अब यसको कन्जुगेटले यसलाई मल्टिप्लाई गर्ने, ऱ्यासनलाइज गर्नको लागि कन्जुगेटले भनेको यो माइनसलाई हामीले प्लस बनाउँछौँ अनि त्यति मात्र हो। त्यस पछाडि यही कुरा फेरि यता तलपट्टि पनि हामीले राख्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नको लागि।
यो गरिसके पछाडि के गर्नु पर्यो त? माथिको मल्टिप्लिकेसन चाहिँ काम गरिहाल्नु पर्यो। गर्दाखेरि कति भयो त? 3 plus x square whole square minus 3 minus x square whole square by x square र तलको चिज जे छ त्यही, ठिक छ है। अब यसलाई मैले के भन्न पाएँ त? 3 plus x square minus 3 minus x square by x square, 3 plus x square plus 3 minus x square। यो भइसके पछाडि के भन्न पाइयो? Limit x tends to 0, 3 plus x square minus 3 plus x square। यो र यो त गयो। अब बाँकी के के रह्यो त? तलको चिज जस्ताको तस्तै। अब के गर्न सकिन्छ त हामीले? अब यहाँनिर 2x square हुने भयो, x tends to 0, अनि 2x square by x square, अनि अरू कुराहरू चाहिँ जे छ त्यही नै राख्ने। एक्स स्क्वायर एक्स स्क्वायर चाहिँ अहिलेको लागि काटिदिने। त्यस पछाडि त अब लिमिट खोल्न नै पाइन्छ। लिमिट खोल्दाखेरि यो भनेको के हुने भयो त? यो भनेको चाहिँ 2 बाई 3 प्लस 0को स्क्वायर प्लस 3 माइनस 0को स्क्वायर। यो भनेको के भयो? 2 बाई 2 रुट 3 भयो। 2 र 2 गयो भने ल सकियो है। ल, आज हामी यति नै गर्छौँ। अब हाम्रो यो लिमिटसम्म सकियो, फङ्सन र लिमिट सकियो। हामीले योभन्दा नेक्स्ट सेसनमा कन्टिन्युटी पढ्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र यदि तपाईँहरूलाई पढ्ने बेलामा केही त्यस्तो प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर यहाँनिर लेखिदिएको छ, यसबाट हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ। अनि नजानेको क्वेसनहरू हामीलाई फोटो खिचेर वाट्सएप भाइबरमा पठाउन पनि सक्नुहुन्छ। हामी सल्भ गरेर युट्युबमा राखिदिनेछौँ है। ल, यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.